कहिलेकाहीँ मेरो मन मस्तिष्क मेरै लागि भुलभुलैया बनिदिन्छ। साँच्चै म कतिखेर आफ्नो क्याबिनमा फर्किएँ, कसले मलाई क्याबिनसम्म डोर्यायो, कुनै कुराको चेत थिएन मसँग। म त थेरापिस्टलाई मेरो विगत सुनाउँदै थिएँ। मलाई याद छ थेरापिस्टले रेकर्डर बन्द गरिसकेको थियो। फेरि पनि मैले आफ्नो बहाव रोकेको थिइनँ। तर त्यसपछि के भयो, के के भयो केही सम्झन सकिनँ। घरि लाग्यो मैले थेरापिस्टलाई सम्पूर्ण कुरा सुनाइसकेँ, घरि आधा अधुरै रहेको महसुस भइरह्यो। सम्पूर्ण रिपोर्ट बन्यो बनेन त्यो झनै अन्यलको विषय थियो। रिपोर्ट बनोस् नबनोस् मतलब थिएन, किनकि म हस्पिटलबाट भाग्नेमा दृढ थिएँ। आजकै दिन भाग्नेवाला थिएँ, तर थेरापिस्ट कहाँ जानुपर्दा दिन बितिसकेको थियो। रातमा भाग्नु सबैभन्दा उत्तम हुन्थ्यो। उसो त रातसँग बेग्लै डर लाग्छ, दर्जनौँ बन्दुकधारी टर्च बालेर मलाई खोजिरहेको भान परिरहन्छ रातमा। भोलिको मिरमिरे नै ठिक छ, त्यो चुक्न दिने छैन। मैले क्याबिनको फोन पुनः डायल गरेँ। 9868754343। उर्मिलाले नै उठाई। मैले जति चिच्याउँदा पनि उता सुनिएन। उर्मिला, म बबन कुमार, हेलो। सुनिएन। हेलो, म के म हेलो। घरका मान्छेसँग कुरा नहोस् भनी हस्पिटलले फोन बिगारेको हुन सक्छ। हस्पिटलको मालिक हामीलाई थुनिराख्न चाहन्छ ताकि उसको खल्ती भरिरहोस्। भाग्ने योजनाका कारण निद लागेन। अनेक कुराले मन छटपट भइरह्यो। मस्तिष्क यत्तिकै घुमिरहँदा सम्झिएँ धुमपान कक्षबाट ओन्सिनो ब्रान्डको चुरोट चोरेको कुरा। त्यो चुरोट टेबलको ड्रयरमा राखेको थिएँ। हेरेँ त्यहीँ थियो। ओन्सिनो चुरोट चोरेको थुप्रै समय भए पनि पिउने हिम्मत गरेको थिइनँ। उत्सुकता थियो ओन्सिनोको स्वाद कस्तो हुन्छ, के त्यो पिउने बित्तिकै मान्छे बहादुर भइहाल्छ? दोस्रो विश्वयुद्धका योद्धाहरू ओन्सिनो पिएरै बहादुर भएका हुन्, के म जस्तो कायर मान्छे पनि बहादुर बन्ला? टेबलमाथि बिहान प्याक गरेको झोला थियो जसमा लत्ता कपडा राख्न बाँकी थियो। चुरोटलाई त्यही झोलामा राख्न चेन खोलेँ। चुरोट राख्दै गर्दा झोलामा राखिसकेको महाभारत ग्रन्थमा आँखा परे। उक्त ग्रन्थ देखेपछि चन्द्रकलाले भनेको सम्झिएँ। उसलाई स्त्री पर्व सुनाउँदा म क्याबिनमा छटपटिएको थिएँ रे। गान्धारी कुरुक्षेत्र जाँदै गरेको त्यो भागको असरले चन्द्रकलालाई आमा समेत भनेको थिएँ रे। के रहेछ त त्यस भागमा? झोलाबाट महाभारत झिकेर खाटमा पल्टिएँ, स्त्री पर्व पल्टाएँ। त्यो मेरो रात काट्ने मेसो पनि थियो। एक दुई पाना मात्रै पढेको थिएँ, आँखा लट्ठ भए। बल्ल तल्ल लागेको निदलाई वास्ता नगर्नु मूर्खता हुन्थ्यो। महाभारत ग्रन्थलाई सिरान छेउ सराएँ अनि आँखा चिम्लेँ। म कुरुक्षेत्रको बीच भागमा उभिएको थिएँ। आकाशमा लाखौँ चिल गिद्ध र काग सलबलाइरहेका थिए। मेरा खुट्टा रगतमा गढेका थिए। रणभूमिको चित्र बडो विरूप थियो। त्यो विशाल फाँट पानी सुकिसकेर बचेको हिलाम्य ताल जस्तै देखिन्थ्यो। हिलोमा थुप्रै प्रजातिका माछा मरे समान जमेको रगतमा हात्ती, घोडा एवं लाखौं मानिस छरपष्ट थिए। हिलोमा जिउँदा माछाको सकसक जस्तै हजारौं घाइते योद्धा जमेको रगतमा सकसक गरिरहेका देखिन्थे, बाँच्न सङ्घर्ष गरिरहेका थिए। त्यो समय म ओन्सिनो चुरोटको सर्को तान्दै थिएँ। कुरुक्षेत्रको आलो रगतको गन्धमा ओन्सिनोको धुवाँ मिसिँदै थियो। ममा कुनै डर थिएन, सब थोक निकै स्वाभाविक लागिरहेको थियो। एक्कासी हात्तीको तीखो तुरही सुनियो। पछाडि फर्किएँ। लहरै तीनोटा हात्ती नजिकै आइसकेका थिए। हात्तीमाथि सुनौला छत्र र राजकीय आसन जडित थिए। सबैभन्दा अघिल्लो हात्तीमा चारजना सैनिक थिए। बीचको हात्तीमाथि युधिष्ठिर, भीम र अर्जुन थिए र तेस्रो हात्तीमा आँखामा पट्टी बाँधेकी गान्धारी र धृतराष्ट्रसहित दुईजना सैनिक थिए। सैनिक र पाण्डवका हातमा तरवार चम्किँदै थिए। हात्तीहरूको आगमनसँगै रक्ताम्य कुरुमा मसिनो आवाज सलबलायो, सरकार, म जिउँदैछु, म पनि, म पनि, म पनि। पहिलो हात्तीबाट दुईजना सैनिक ओर्लिए। उनीहरूमा एकजना पहाड जस्तै अग्लो थियो, अर्को सैनिक दुब्लो र होचो थियो। भीमले चोर औँलाले इङ्गित गरेको ठाउँतर्फ पाइला चाल्दै गए उनीहरू। उनीहरूका पाइला घरि लासमाथि घरि जमिसकेको रगतमा डुबिन्थे। अग्लो र पुष्ट सैनिकले चम्किलो तरबार आकाशतर्फ तिर्स्याएको थियो। होचो सैनिक छाया जस्तै उसलाई पछ्याइरहेको थियो। जब जब काग र चिल उनीहरूमाथि खनिन आउँथे, अग्लो सैनिक रफ्तारमा तरबार घुमाउँथ्यो। हमला गर्ने मांस भक्षी टुक्रिँदै जान्थे। मैले उनीहरूलाई सोधेँ, के खोज्न आएका हौ? उनीहरूले मलाई सुनेनन्। म त्यस बखत कुनै प्रेत समान अदृश्य थिएँ।
उनीहरू आपसमा गफिँदै थिए। होचो सैनिक सुनाउँदै थियो, हिजो आज बस्तीमा सुत्न सकिँदैन, गाउँ बौलाइसक्यो। रातभर आकाशमा स्त्री र केटाकेटीको रोदन मात्रै गुन्जिरहन्छ। प्रत्येक घर अगाडिका रुखमा स्त्रीहरू झुन्डिरहेका हुन्छन्। कोही बच्चासहित इनारमा हाम फालिरहेका छन्। बस्तीमा समेत सिनो गनाउन थालिसक्यो। अर्को सैनिकको तर्क बेग्लै थियो, दिनमा मांसभोगी पन्छी, रातमा स्याल र बुवासा। यहाँ आफ्नो मान्छेको लास खोज्दासम्म त केवल कंकाल मात्र बाँकी रहनेछ र कंकाल कसले चिन्ने? हामी तरबारबाजलाई त यहाँ फिर्न सकस छ। आम स्त्री जसले आफ्नो छोरा लोग्ने वा आफन्त गुमाएका छन्, उनीहरू यो मृत सागर देखेरै मूर्छा पर्नेछन्। योद्धाहरू आएको कुना कुनासम्म उनीहरूको खबर पुग्नु पनि उपलब्धिपूर्ण हुनेछ। कतिले त आफ्नो लोग्ने छोरा वा भाइ आउने दिन कुर्दै जिन्दगी बिताउनेछन्। उनीहरूका गफलाई अवरुद्ध पार्दै हात्तीबाटै भीमले चर्को आवाज दियो, हस्तमस्तक त्यसकै वरपर खोज। काया त तरबारमा ध्यान दे। अग्लो सैनिकको नाम काया रहेछ र होचोको नाम हस्तमस्तक। हस्तमस्तकले भीमले लक्ष्य गरेको ठाउँनिर खोतल्न थाल्यो। कायाले त्यहाँ पहरा दियो। मृत शरीर खोतल्न थालेपछि मांसभक्षीहरू दोब्बर तेब्बर सङ्ख्यामा आक्रमण गर्न थाले। कायाले पनि तरबार रफ्तारमा घुमाइरह्यो। मांसभक्षीहरू कायाको तरबारबाट निष्प्राण हुँदै गए। मांसभक्षी यसरी आक्रमण गरिरहेका थिए मानौ त्यो पुरै मृत भूमि उनीहरूको सम्पत्ति भइसक्यो। मांसभक्षीलाई लाग्यो होला मानिसले उनीहरूको शिकारमा आँखा लगाए, तिनलाई के थाहा योद्धा प्राण मात्र खान्छ, मासु खाँदैन। हस्तमस्तकले रगतको आहाल खोतल्दै टाउका भुइँबाट उठाउँथ्यो। रगतले पोतिएका टाउका हत्केलाले पुछ्थ्यो, अनुहार हेर्थ्यो र टाढा मिल्काइदिन्थ्यो। 10-12 टाउका फालिसकेपछि प्रष्ट भयो उनीहरू कसैको टाउको खोजिरहेका छन्, तर कसको टाउको र किन? खोजेको टाउको भेटिएसँगै उनीहरू हात्तीतर्फ फर्किए। म उन्सिनो चुरोटको धुवा उडाउँदै उनीहरूको छेउछेउ हिँडेँ। त्यहाँ थुप्रै घाइते रहेको कुरा धर्मराज भनिने युधिष्ठिरलाई सुनाउन चाहन्थे। सायद युधिष्ठिर मलाई सुनिहाल्छ कि। हस्तमस्तकले भेटाएको टाउको गान्धारीको हातमा राख्यो। काया र हस्तमस्तक पहिलो हात्तीमा चढे। आँखामा पट्टी बाँधेकी गान्धारीले टाउको सुमसुम्याउँदै विलाप गरी, हस्तिनापुरमा विवित्सु जस्तो सुन्दर पुरुष कोही थिएन रे। हाय मेरो कामदेव जस्तो पुत्रको कतै मांसभक्षीले मुहारको मासु लुछिसके कि उसको अन्त्येष्टि बाँकी रहिरहे मेरो आत्माले शान्ति पाउने छैन। धृतराष्ट्रले पनि छामछुम पार्दै टाउको छोयो र उसका आँखाबाट पनि एकधरको आँसु बग्यो। मान्छे चाहे अन्धो होस् वा आँखामा पट्टी बाँधोस्, दुःखमा आँसु बग्न रोकिँदैनन्। दोस्रो हात्तीमा सवार पाण्डव जितमा पनि प्रफुल्लित थिएनन्। उनीहरूका अनुहारमा खुसी र उदासी सँगसँगै झुल्किन्थ्यो। राज्य प्राप्तिको खुसी र आफन्तको हत्याले सिर्जित पापको आत्मालोचना दुवै भाव मिश्रित थियो अनुहारमा। अर्जुनले जेठो दाइ सामु चासो राख्यो, दाजै यी घाइतेहरूको पाप लाग्छ कि हामीलाई? भीमले भन्यो, सकेको उद्धार गर्नुपर्छ। युधिष्ठिरको तर्क अलग्गै थियो, यो सबै थोक ख्याल गर्ने समय होइन। जुन राज्य हामीले जितेका छौँ त्यो बेच्दा समेत सम्पूर्ण घाइतेको उपचार खर्च थेग्न सकिँदैन। यस्तो सङ्क्रमणकालीन समयमा भिन्न भिन्न कोणबाट सोच्नुपर्छ। हामीसँग उद्धारका लागि पर्याप्त सैनिक छैनन्। भयभरका सैनिक खटाए पनि महिनौ लाग्छ। त्यतिन्जेल धेरैजसो घाइते मरिसक्छन्। जतिलाई उद्धार गर्न सम्भव छ उनीहरूका लागि वैद्यको समेत अभाव छ। एक त अशक्तहरू राज्यमा इलम थप्न सक्दैनन्, राज्यलाई समेत भार हुन्छ। त्यसैले सब थोक नियतिलाई छोडिदिउँ, यही अनुत्तमहरूमा उत्तम छ। त्यसपछि हात्तीहरू घुमाइए। म रगतमा खुट्टा डोब्दै गान्धारी चढेको हात्ती छेउ गएँ। उसले सुनोस् भन्दै जोर जोरले बोले, गान्धारी, तिमी जति आफ्नो छोरालाई माया गर्छौ त्यति नै हरेक योद्धाका आमाले गर्छन्। के यहाँ करोडौँ मृत छोराका करोडौँ आमालाई आफ्नो छोराको अस्तित्व सेलाउने मन नहोला? के यहाँ जनताका जिउँदा छोराको अस्तित्व छैन? उनीहरू मलाई सुनिरहेका थिएनन्। म हतार हतार युधिष्ठिर चढेको हात्ती छेउ गएँ। सोधेँ, धर्मराज उपाधिको तिमी योग्य हौ भने यहाँ सल्बलाइरहेका शरीर देख्ने धर्म गर। के करोडौँ मानिस तिमीलाई राजा बनाउन मात्रै मरेका हुन्? के यही चिहानमाथि फगत नयाँ साम्राज्य उभिनेछ र नयाँ शासक फगत आफ्नो तरिका लाद्नेछ? तीनवटै हात्ती रक्ताम्य शरीर कुल्चँदै लम्किरहेका थिए। म युधिष्ठिरलाई सुनाउने कोसिस गर्दै थिएँ, जेठो धृतराष्ट्र राजा रहनु अपराध थियो। उसकै जेठो छोरो दुर्योधन आगामी राजा बन्नु परिपाटी अनुरूप बेठिक थियो। छलकपट गरेर युद्ध जित्नु ठिक थियो।
भविष्यलाई स्पष्टीकरण चाहिएको छ। हात्तीको लम्काई अनुसार म हिँड्न सकिनँ, यद्यपि सोधिरहेँ, तिमीहरूले यो युद्धलाई धर्मयुद्ध भन्यौ, काटमार पनि कतै धर्मसङ्गत हुन्छ? मान्छे मार्नु धर्म हो? अनि यो कुरुमा बाँच्न खोजिरहेकाहरूलाई मर्न दिनु पनि के धर्म नै हो? हात्तीहरू धेरै पर पुगेसँगै म रोकिएँ। रणभूमिको हालत हेर्ने कोसिस गरेँ। चारैतिरका हजारौं घाइते गडेउला समान हात्तीतिर घस्रिरहेका देखिन्थे। गोबरमा रहने किरा जस्तै ती घाइते रगतमा सकसकाइरहेका थिए। ती रक्तकिरा प्रतीत हुन्थे। मेरो ध्यान हातमा रहेको ओन्सिनो चुरोटतर्फ खिचियो। चुरोटको अन्तिम फुक बाँकी थियो। एक लामो फुक तान्दै धुवा छाडे। त्यही समय कसैले मेरा खुट्टा च्याप्प समात्यो। झट्ट तलतिर हेरेँ। मेरो हात समात्ने घाइतेको अनुहार रगतले पोतिएको थियो। उसले गुहार माग्यो, वीरध्वज, मलाई कुरुक्षेत्रको सिमाना पार गराइदेऊ। भन्न खोज्दै थिएँ म वीरध्वज होइन, तर बोल्नु अगावै म बिउझिएँ। म क्याबिनमै थिएँ। क्याबिनको बत्ती खुलै थियो। सिरान छेउको महाभारत हलचल भएको थिएन, तर ओन्सिनो चुरोट टेबलमाथि थिएन। मलाई महाभारत ग्रन्थमाथि अधिक शङ्का लाग्यो। किताबभित्र थुप्रै भड्किएका आत्मा छन् जो किताब बाहिर निस्किन्छन्। कुरुमा फेरि कसैले मलाई वीरध्वज भनेको थियो। यस पटक झनै पक्का भएँ, पूर्व जन्ममा म वीरध्वज थिएँ, वीरध्वज नै थिएँ। ग्रन्थलाई बिस्तराबाट टेबलमा सारे। चित्त शान्त भएन। कोठामा कसैको उपस्थिति महसुस भइरह्यो। विलम्ब नगरी बेड पछाडिको झ्यालबाट किताब फ्याँकिदिएँ। त्यससँगै मस्तिष्क हलुका भयो। भोलि म कुनै किताब सिताब लिने छैन। मार्काट भएका पुस्तक त जिन्दगीमा पढ्ने छैन। त्यस्ता पुस्तक पढ्नु पनि हुन्न र बोक्नु पनि हुन्न। त्यसपछि आँखा मात्रै लागे, निद लागेन। भित्ते घडीमा 5 बजेसँगै हस्पिटलबाट भाग्ने तयारीमा जुटेँ। चन्द्रकलासँग माफी र सोरासँग बिदाई मागाउन सोचेको होइन, तर त्यो सबैमा म अल्झिन चाहन्नथेँ। उर्मिलालाई सम्झिएरै आधी हतार थपिएको थियो। प्रहलादबारे बेग्लै उत्सुकता थियो। ऊ कस्तो मेसिन बनाउँदै रहेछ हेर्न आतुर थिएँ। आगामी दिनको स्वैर कल्पना गर्न थालिसकेको थिएँ। एक्लै खितखिताउँदै थिएँ। आफ्नै खितखित रोक्न सकिरहेको थिइनँ। कोठा सामान्यतया सफा गरेँ। झोलामा कोचिसकेका किताब टेबलमा मिलाएर राखेँ। झोला बोक्ने मनसाय छाडिसकेको थिएँ। बिरामीकै हुलियामा निस्किनु बुद्धिमत्ता बन्थ्यो, त्यसैले छिर्के कुर्ताभित्र पाइन्ट र सर्ट लगाउने निर्णय गरेँ। कपडाको बाकस खोल्दा थाहा भयो प्रत्येक कपडा मुसाले बिगारेको रहेछ। अरू त अरू एक जोडा गोल्ड स्टार जुत्तामा समेत मुसाले दाँत उद्याउन भ्याएछ। सबैभन्दा कम फाटेको भेस्ट र हाफ पाइन्ट लगाएँ। त्यस बाहिर हस्पिटलकै कुर्ता लगाएँ। झुत्रो सही गोल्ड स्टार जुत्ता ठेलेर निस्किएँ। सोराको क्याबिन हुँदै गुज्रिँदा सोराले सासे आवाजमा बोलाई, बबन बाबु। टाउको माडे। सोरा ढोकामा उभिएकी थिए। उसका चिम्सा आँखामा आँसु थियो। काँपिरहेका हातले आँसु पुछी नजिकै गई सोधेँ, के भयो आन्टी? उसले निकै सजिलोसँग भनी, राम्ररी जाऊ, बचेर बस्नु बाबु, भाग्यले तिम्रो साथ देओस्, तिम्रो आकाशमा B-29 नउडोस्। उसले खुसुक्क मेरो हातमा केही नगद राखिदिई। आनाकानी नगरेरै समाए। सोराले गोप्य योजनाबारे थाहा पाएकामा चित खाएँ। त्यसबारे कुरा तन्काउनु उपयुक्त हुन्नथ्यो, त्यसैले वृद्धलाई अँगालो हालेर त्यहाँबाट लम्किएँ। सोरालाई अँगाल्दा उसको शरीरबाट रोमियो why युलिटा सिगारको गन्ध ठस्स नाकमा पसेको थियो। त्यो मुर्दा जलेको गन्ध समान प्रतीत भयो, तर केही भनिन। पाइला बढ्दै जाँदा महसुस भयो प्रत्येक क्याबिनका बिरामी ग्यालरीतर्फको झ्यालबाट मलाई चियाइरहेका छन्। सामुन्नेको ग्यालरीमा हेरेँ, एक युवतीले मलाई बुढी औँला ठड्याएर शुभलाभ इसारा गरिरहेकी थिए। उसको अनुहारको भावमा मेरो कदमको समर्थन झुल्किन्थ्यो। त्यसपछि पर परसम्म ध्यान दिएँ। क्याबिनका झ्याल ढोकाबाट बिदाईका दर्जनौँ हात हल्लिँदै थिए। ती प्रत्येकले आफ्नो मुक्ति खोजिरहेको प्रतीत हुन्थ्यो। उनीहरू पनि यो मायावी हस्पिटलबाट मुक्त हुन चाहन्थे। कसरी मेरो योजना बास्नासरी हावामा फैलियो, आफैलाई आश्चर्य लाग्यो। धुमपान कक्ष, जुवा हल अनि त्यो अघिको बायाँ करिडोर, फेरि बायाँ अनि दायाँ करिडोर हो, त्यहाँनिरै चन्द्रकला ठिङ्ग उभिएकी थिए। पहिलो पटक त्यो मुडुली मोटीका आँखामा म उपर भावुकता झुल्कन्थ्यो। ऊ बोल्नु पूर्व म नै बोले, तिम्रो ओजनभन्दा बढी गरौँ ग्लानीले थिचिएको छु, माफ गर है। उसले बेग्लै कुरा गरी, मछलीलाई समाजको अक्वारियमभित्र नथुन्नु है, त्यस्तो समाजमा नबस्नु है, बरु यतै आउनु। मैले टाउको हल्लाएँ। केही बोल्नु अगावै बामपुड्के मनिष हतासिँदै आयो। हतारिँदै सुनायो, तिमी भाग्न लागेको कर्मचारीले थाहा पाइसके, तिमी करेन्ट खान्छौ अब। लगत्तै ग्यालरीको पल्लो कुनामा हस्पिटलका कर्मचारी देखिए। एकले त्यतैबाट स्वर चढायो, बबन कुमार रोक्नुहोस्। म तत्काल दौडिएँ।
अचम्म त के भने मनिष पनि मसँगै दौडिन थाल्यो अनि कर्मचारी हामीलाई पछ्याउन थाले। दौडिँदै गर्दा मनिषलाई सोधेँ, तिमी किन दौडिँदैछौ? म पनि तिमीसँगै निस्किन्छु। हस्पिटलमा म बिरामी भइसकेँ, मेरो मगज खुस्किन थालिसक्यो। हामी दायाँ बायाँ सिधा अस्तव्यस्त भाग्यौँ। त्यो भुलभुलैया जस्तो हस्पिटलमा निकै अनौठा ग्यालरी समेत रहेछन्। कतै बिरामी साङ्लोमा बाँधिएका थिए, कोही आफ्नै टाउको झ्यालमा ठोक्दै थिए र कोही इलेक्ट्रिक सक पाउँदै थिए। निकै समय दौडिएपछि नितान्त सुनसान ठाउँ आयो जहाँ क्याबिनहरू रित्ता थिए। ग्यालरीमा मानिसको आउजाउ शून्य थियो। त्यतिन्जेल हामीलाई पछ्याउने कर्मचारी छुटिसकेका थिए। हामी आरामसँग लिफ्ट खोज्न थाल्यौँ। भाग्यवश त्यही ग्यालरीमा लिफ्ट भेटियो। लिफ्टको बटन थिच्दै गर्दा हामीलाई पछ्याइरहेका कर्मचारी ग्यालरीको अर्को कुनामा फेरि झुल्किए। लिफ्टको ढोका खुल्दै गरेको देखेर उनीहरू झनै बेगले दौडिएका थिए, तर उनीहरू नपुग्दै लिफ्ट मैले थिचेको शून्य तलातर्फ झर्यो अनि बल्ल आनन्दको सास फेरेँ। मनिषले मेरो कम्मरमा अङ्कमाल गर्यो र दोहोर्याएर धन्यवाद दियो। लिफ्ट निकै रफ्तारमा खस्दै थियो। मैले लिफ्टको ब्यानरमा हेरेँ, पढ्न नसकिने गरी अङ्क बदलिँदै थिए। चारवटा अङ्कको ब्यानर 3 अङ्क, 2 अङ्क र 1 अङ्क हुँदै शून्य तलामा रोकियो। बल्ल ब्यानरको शून्य पढ्न सकियो। मतलब हस्पिटलको म हजारौँ तलामा थिएँ वा लिफ्टको ब्यानर बिग्रिएको थियो। लिफ्ट बाहिर निस्कियौँ। हस्पिटलको पार्किङ क्षेत्रमा झरेका रहेछौँ। लिफ्टबाट निस्किने बित्तिकै 5-6 जना सुरक्षा गार्डहरू हामीतिरै आइरहेका थिए। हामी भागेको सूचना तलसम्मै पुगिसकेको रहेछ। म गाडीहरूको बीचबीच हुँदै दौडिएँ। मनिष मेरो पछि पछि दौडिन खोजिरह्यो। होचो भएकै कारण ऊ म जति दौडन सकेन। दुःखको कुरा, मनिष दुईजना गार्डका बीचमा फस्यो र समातियो। ऊ जोर जोरले आफूलाई छाड्न आग्रह गरिरह्यो। म भने झनै द्रुत दौडिएँ। पार्किङ क्षेत्र सकियो, हस्पिटल परिसर सकियो अनि सुरु भयो घना जङ्गलको गोरेटो। फेरि पनि गार्डहरू मलाई पछ्याइरहेका थिए। भाग्दै गर्दा कुनै कारागारबाट मुक्त भए झैँ महसुस भइरहेको थियो। तर बिचरो मनिषको चिन्ता लाग्यो, अब ऊ पक्कै करेन्ट खान्छ। करेन्ट खाए पनि उसले नाङ्गो तारमा मुत्न नपरोस्। दौड्दै गर्दा म 3 पटक पछाडि फर्किएको थिएँ। 3 पटक नै हस्पिटलका दर्जनौँ गार्ड मलाई पछ्याइरहेका थिए र हस्पिटल निकै अग्लो देखिँदै थियो, जसको पुरै आकार देख्न सकिन्नथ्यो। चौथो पटक पछाडि फर्किँदा म घना जङ्गलमा हराइसकेको थिएँ। त्यहाँ मलाई पछ्याइरहेका गार्ड थिएनन्। हस्पिटलको नाम निशान थिएन। त्यतिन्जेल गार्डहरूले पछ्याइरहेका भए म भाग्न सक्ने थिइनँ, पक्कै समातिने थिएँ। उर्मिलाले छाडेको कागज हराएँ कि गोजी छामछुम पारेँ। उर्मिलाले छाडेको चिट मैसँग थियो। दोहोर्याएर फोन नम्बर पढेँ, 9868754343। एक्लै खितखिताएँ। हस्पिटलबाट फुत्किँदा मन चङ्गा भएको थियो। मेरो धागो उर्मिलाले चलाइरहेकी थिए। उसको आकाशमा म फरर नाच्दै थिएँ। ऊ मेरो धरतीमा जरा गाडेर उभिएकी थिए। मेरो खितखित निकै लामो समयसम्म चलिरह्यो। पाइला चाल्दै खितखिताउँदै बाटो नापिरहेँ। फोन नम्बर बरबराइरहेँ, 9868754343। अँध्यारो झाँगिँदा समेत पाइला रोकिन आराम गर्दै यात्रा जारी राखेँ। जङ्गलमै रात बिताउने म कल्पना समेत गर्न सक्दिनँ। रुखहरूको आडमा कुनै बन्दुकधारी मलाई ढोकिरहेको आभास हुन्छ। जनावरबाट त बच्न सकिएला, तर बन्दुकधारी कल्पिँदा सशङ्कित भइरहन्छु। मलाई सुस्ताउने ठाउँ चाहिएको थियो। मनमा डरका अतिरिक्त अर्को स्वार्थ थियो। कुनै छाप्रोमा मान्छे भेटिए उनीहरूसँग म दुई कुराको सहयोग लिनेछु। एक, कागजमा लेखिएको ठेगाना सोध्नेछु। अर्को, फोनबाट उर्मिलासँग सम्पर्क गर्ने प्रयास गर्नेछु। कदाचित उर्मिलासँग कुरा भए त्यतै आउँदै गरेको खबर सुनाउनु पर्ला। रातको त्यस्तै 9-10 बजेको हुँदो हो। म कुनै अग्लो डिस्कोमा पुगेर रोकिएँ। डिस्कोबाट निकै ध्यान दिएर तलपट्टि हेरेँ। मधुरो किसिमले फराकिलो फाँट देखा पर्यो। फाँटको पल्लोपट्टि लहरै लाइन लागेका घरमा उज्यालो चलमलाएको थियो। ती घरको पिठ्यौँतिर अग्लो पहाड थियो। पहाडको शिरमाथि निकै मसिनो खुर्पे चन्द्रमा थियो। चन्द्रमा पहाडको टाउको छुला झैँ गरी अडिएको देखिन्थ्यो। भाग्दा भाग्दै म पहाडको छेउछाउ पुगिसकेको रहेछु। फाँटपारीको सानो बस्तीले राहत दियो। थकित सुस्केरा छाड्दै ओह्रालो लागे। फेदमा पुगेपछि मात्रै थाहा भयो, त्यो फराकिलो फाँट कुनै बगर रहेछ। बगरको बीच भागमा खोला बगिरहेको थियो, तर सुसाहट थिएन। खोलो बगिरहनु र सुसेली शून्य रहनु अचाक्ली अचम्मको कुरा थियो। त्यो हर कोहीका लागि दुर्लभ, अझ महादुर्लभ घटना हो। खोलाको त्यो हरकत पत्याउनु बाहेकको विकल्प थिएन।
जम्मै घर पारीपट्टि थिए। वारीपट्टि बगरको घाँटीमा एउटै घर देखिएन। खोला तर्नलाई एकछिन जङ्घार खोजेँ। काठका लामा र मोटा डन्डी अड्याएर अस्थायी पुल बनाइएको रहेछ। डन्डी वरपर खुट्टा झुलाएर थ्याच्च बसेर पुट्ठा सार्दै पारीपट्टि लागेँ। कुनै झुसिलकिरा सरह सर्किएँ। हस्पिटलबाट भागेको थाहा पाउलान् ठानेर हस्पिटलको पोसाक खोलामा बगाइदिएँ अनि सरासर बस्तीतिर लम्किएँ। बाटोबाट सबैभन्दा नजिकको ढोका ढकढकाएँ। खानाभन्दा आरामको आशा थियो, त्योभन्दा महत्त्वपूर्ण थियो कागजमा लेखिएको ठेगाना अनि फोन नम्बर। एक अधभैँसे मानिसले ढोका खोल्यो। उसले दुवै कोखीमा बैशाखी च्यापेको थियो। उसको दायाँ खुट्टा थिएन। कम्ब्याट हाफ पाइन्ट लगाएको थियो र हाफ पाइन्टको मोहतो हल्लिँदै थियो। उसको अनुहार दारीले छोपिएको थियो। आँखी भौँ निकै बाक्ला थिए। दुवै आँखी भौँलाई मसिनो कालो रौँको धर्कोले पुल सरह जोडेको थियो। आँखा निधारभन्दा भित्र पसेका देखिन्थे। कुनै भिर जस्तो देखिन्थ्यो उसको अनुहार, जहाँ उदासी र कहाली नाच्छ। मलाई देख्ने बित्तिकै मातेको स्वर चढायो, यो गाउँमा पाहुना आउने मेरैमा मात्र हो, आउनुहोस्। नौलो अनुहार देख्यो कि माया लागिहाल्छ के रे? उसको हुलिया र लवजले वर्षौं पहिले सल्यानमा भेटिएको डम्बर साउजीको सम्झना भयो। पहिलो भेटमै त्यो सुनाउने कुरा थिएन। म अन्कनाउँदै भित्र पसेँ। उसले आफ्नै आतिथ्यबारे बयान काट्यो। हुन त मेरोमा प्रशस्त जाँड हुन्छ, पर बाटोसम्मै मिठो बास्ना फैलिएको हुन्छ अनि पाहुनालाई साथी जस्तै छुकेरे। अरू त यहाँ सुतली बम जस्ता छन्, आवाज मात्रै ठुलो, काम जिरो। उसले भनिसकेपछि जाँडको बास्नामा ध्यान गयो। सँगसँगै कोठाभरि नजर डुलाएँ। धुरीमा पासो लगाए झैँ बिजुलीको चिम तुर्लुङ्ग झुन्डिएको थियो। भुइँ माटोले लिप्पोत गरिएको थियो। भित्ताको कम्मरसम्म रातमाटे फरिया थियो। त्योभन्दा माथिपट्टि कमेरो माटोको सेतो टल्किन्थ्यो। धुरीमा लहरै अडाइएका बाँस मेरा करङ जस्तै प्रष्ट र असुहाइला देखिन्थे। खरको छानाले आकाशतर्फ छाती तन्काएको थियो। खचक खचक पार्दै ऊ कोठाको पल्लो कुना पुग्यो। त्यहाँ ठूलो घैँटो थियो। दायाँ हातले घैँटाभित्रको तरल पदार्थ फिट्यो। त्योसँगै कोठाभरि जाँडको बास्ना थप कडा किसिमले फैलियो। अमिलो र गुलियो मिश्रित बास्नाले मुखभरि पानी आयो। ठूलो जगभरि जाँड निकाल्यो। अर्को कुनाको टेबलमा स्टिलका गिलास थिए। त्यहाँबाट जग होसियारीपूर्वक पुर्यायो। दुईवटा गिलासमा जाँड भर्यो र जग निकै लापरवाहीका साथ घैँटोतिरै हुत्यायो। घैँटाको आँ परेको मुखमा जग लुत्त पस्यो अनि ऊ बडो फुर्तीका साथ मतिर फर्कियो। गिलास उठाउँदै छाती तन्कायो। स्वागतम यो धावकको कुटीमा। धावक? उसको नाम उसको अवस्था अनुसार थिएन। उसो त सधैँ दुखी भइरहने मानिसको नाम पनि त खुसीराम हुन्छ। मलाई पिउने मुड थिएन, तर ऊ पाहुनालाई जाँड खुवाउनुमा गर्व गर्दो रहेछ। स्वागतको प्रसाद ठानेर मैले पनि टेबलको गिलास उठाएर सिनित्त पारेँ। धावक मुसुक्क मुस्कुरायो, धाकका साथ सुनायो, यति कडा जाँड यति छिटो सिनित्त। हुन त मैले बनाएको जाँड सिनित्त हुन्छ, मिठो छ के रे। फेरि भर्नुहोस्, आफ्नै घर ठान्न कन्जुसाइ नगर्नुहोस्। उसलाई नकार्दा उसँग अप्ठ्यारो मानेको ठहर हुन्थ्यो। नचाहँदा नचाहँदै जाँड भरेँ अनि उसलाई साथ दिने हेतुले सुस्तरी चुस्की लगाउन थालेँ। हामी भित्रको सानो कोठामा पस्यौँ। त्यहाँ किताबले भरिभराउ बेतका दुईवटा र्याक थिए। भित्तामा रङ्गी बिरङ्गी मेडल अनि फ्रेममा सुरक्षित तस्बिर झुन्डाइएका थिए। तस्बिरमा सरसर्ती नजर डुलाएँ। प्रत्येक तस्बिरमा उत्सवमय माहौल झुल्किन्थ्यो। उसको जवानीको तस्बिर चिन्न गाह्रो थिएन। ती फोटामा धावक लगडो थिएन। एक तस्बिरले मेरो बढी नै ध्यान खिच्यो, जसमा उसले जितको ट्रफी उचालेको थियो र ऊ अत्यधिक फुरुङ्ग देखिन्थ्यो। यस्तो भान हुन्थ्यो ऊ त्यो क्यानभासमा हल्लिनेछ वा उफ्रिनेछ। त्यो तस्बिरमा घोरिएको देखेर धावकले सुनायो, दोस्त, कल्पना गर्छु त्यो फोटोको म फुत्त बाहिरियौँ र लङ्गडो म त्यो क्यानभासमा कैद भइजाउँ, कामना गर्छु समय अपसाइड डाउन भइजाओस्। बोल्दा बोल्दै धावक पराले गुन्द्रीमा बस्यो, छेउमा बैशाखी राख्यो। म पनि उसको छेउैमा बसेँ। हामीले दुई चार चुस्की मात्रै थपेका थियौँ। एकजना बुढो अनुहार ढोकामा टुप्लुक्क देखा पर्यो। त्यस्तै 70 हाराहारीको हुँदो हो। तालु मरुभूमि जस्तो उजाड थियो। घिच्रोभन्दा माथिपट्टि कपालको थोर बहुत अवशेष बाँकी थियो। ती दुर्लभ रौँ समेत सेताम्य देखिन्थे। तीखो अनुहारलाई सेता दारीले छपक्क छोपेको थियो। तालुमा बाङ्गा टिङ्गा नसा प्रष्ट देखिन्थे। बुढोलाई देख्ने बित्तिकै धावक बोल्यो, बुढाउ, कहिलेकाहीँ जाँड बिना पनि सुत्ने गर। म जस्तो छिमेकी पाएर धन्य भएका छौ, मोज गर। धावकको बा ठानेको थिएँ, होइन रहेछ। उनीहरू जाँड साथी रहेछन्।
धावकका कुराले बुढोको चेहरामा नगन्य उज्यालो थपियो। ऊ जाँडका लागि धावकलाई धन्यवाद दिन चाहन्थ्यो, तर मेरो अघि खुल्न असजिलो मानिरहेको थियो। बुढो जाँड भर्न बाहिर निस्कियो। धावकले त्यतै आवाज फ्याँक्यो, घैँटो नै ल्याएर आऊ है, सक्दो पियौँ, आज यतै बसौँला के रे। बाहिरबाट तुरुन्तै आवाज आयो, हुन्छ। हामीले गिलास रित्याइसक्दा समेत बुढो देखिएन। बुढाले घैँटो उठाउन नसकेको अनुमान गरे। बाहिर निस्किएर हेर्दा औसतभन्दा ठुलो घैँटो उठाउन खोजिरहेको थियो, तर सकिरहेको थिएन। मैले नै घैँटो भित्र ल्याएँ। बुढोलाई धावकले घोच्न भ्याइहाल्यो, जाँडले तिम्रो गाँडको बल छिनिसक्यो बुढाउ। बुढो केही बोलेन, बरु उसलाई हेर्दै मुस्कुरायो। त्यो कृत्रिम मुस्कानका बावजुद धावकले थप्यो, दोस्त, यिनी बुढाउको म छोरो जस्तै हुँ, बिचरो दुखी बुढो। फेरि बुढोतर्फ फर्कियो ऊ, म बाँचुन्जेल तिमी जाँडबिना मर्दैनौ। म उहिल्यै मर्नु पर्थ्यो, बाँच्ने मोह जिउँदो छैन, तँलाई थाहै छ। ओहो, बुढोको भाँचिएको स्वरमा पीडाको सुस्केरा महसुस गर्न सकिन्थ्यो। त्यो कता कता मेरो हृदय सुसाए झैँ सुनियो। बुढोको अनुहारमा ध्यान दिएर हेरे, अनुहारको भावले एक विक्षिप्त पहाड बोकेर बाँचिरहेको सङ्केत गर्थ्यो। म बुढो भए पक्कै यस्तै झुसेर विक्षिप्त देखिनेछु, खिया लागेको कटुवा पिस्तोल जस्तै। धावक बोल्यो, बुढाउ, यस गाउँमा जो कोहीसँग एक कुरूप विगत छ, शक्तिको अगाडि आम मान्छे फट्याङ्ग्रा बराबर हो। म पनि एक फट्याङ्ग्रा हुँ जसले बिना गल्ती एक खुट्टा गुमायो। प्रत्येक मान्छे आफ्नै अनुभूतिसँग बाँचेको हुन्छ धावक, त्यसैले मान्छेलाई आफ्नै दुःख ठुलो लाग्छ, तर दुःखको भूमिका पृथक हुन्छ। तेरो दुःखको प्रकृति म महसुस गर्न सक्दिनँ, मेरो दुःखको प्रकृति त अनुभूति गर्न सक्दैनस्। अरू त अरू, मेरी बुढी जोसँग मैले 50 वसन्त बिताएँ, म उसकै दुःखको अनुभूति समेत महसुस गर्न सक्दिनँ। धावक र वृद्ध व्यक्तिगत कुरामा आउँदै थिए, म सुनिरहेँ चुपचाप। उनीहरूको घुमाउरो गफले कुराको पिँध भेट्न गाह्रो थियो। जाँडमा अलिअलि चिप्लिएछु। घुमाउरो गफ सहन नसकी मेरा ओठ चिप्लिए। मैले कारण नै बुझिनँ। बुढोले जाँडको लामो घुट पियो र आधा भइसकेको गिलास रित्यायो। गिलासमा जाँड खनाउँदै बोल्यो, पाहुना बाबु, यो गाउँको के कुरा गर्नु भो, तिमी नसुन। लामो सास फेर्दै अघि बढ्यो। गाउँ कस्तो थियो? ओहो, सुन्दर शान्त। यही गाउँको पर दोबाटोनिर पिपलको बोट थियो। त्यसकै छेउमा मेरो सागरको मेडिकल थियो। सहर छाडेर गाउँलेको उपचार गर्न चाहन्थ्यो। एक दिन बन्दुकधारीहरू आएर भने, डाक्टर, अबदेखि तँ हाम्रो अभियानमा हिँड, हाम्रा घाइते लडाकुको उपचार गर्नुपर्छ। नयाँ देश निर्माणमा तेरो पनि भूमिका स्वर्ण अक्षरमा लेखिनेछ। के सुन्छौबाट सुरु गरेको वाक्य उसको विगततर्फ उक्लिँदै थियो। धावकले वृद्धको बहाव रोक्यो। भयो बुढाउ, नसुनाऊ, पाहुनाको मुढफ नगर। धावक चाहन्थ्यो कुरा अघि नबढोस्। मैले तुरुन्तै उसको कुरा काटेँ। पीडा ओखले पिलोको पिप निख्रिए जस्तो राहत मिल्छ। सुनाउनुहोस् सुनाउनुहोस्। उसो त आफैले बोलेको त्यस वाक्यमा विश्वास गर्दिन। कहिले कसो पिलो र हृदय नै पर्याय भएका हुन्छन्। फेरि पनि त्यो वाक्य फुत्कियो। सायद मभित्र बुढोको वर्णन सुन्ने लोभ थियो। बुढोलाई हाम्रो तर्कले कुनै प्रभाव पारेन। ऊ आफ्नै लयमा फर्कियो। मेरो छोराले बन्दुकधारीको कुरा मानेन, गाउँलेकै उपचारका लागि सहर छोडेको जिकिर गर्यो। ऊ आएपछि गाउँमा कोही पखालाले मर्नु पनि त परेन। बुढोले जाँडको चुस्की लिँदै गर्दा धावकले फेरि रोक्न खोज्यो, बुढाउ छोडिदेऊ, जाँड पिउ बरु। बुढोले उसको कुरा सुनेन। ऊ आफ्नै गतिमा थप्दै गयो। रातमा आए, दिनमा आए, फकाए, धम्काए, मेरो छोराले हठ त्यागेन। त्यसकै फल पाउनु थियो क्यारे। धावक मतिर फर्कियो। त्यो समय त्यस्तै थियो, तपाईँलाई पनि त थाहै छ नि। मेरो ध्यान बुढोतिरै थियो। उसले भन्दै गयो, मेरो सागर बिरामी जाँच्दै थियो। केही बन्दुकधारीले काम छ भन्दै लिन खोजे। सागरको नाइ नास्ती विरुद्ध बन्दुकका नाल सोझिए। भकुण्डो झैँ हान्न थाले उसलाई। त्यो हल्ला गाउँभरि फैलिन समय लागेन। छोटो समयमै जात्रा समान भिड जम्मा भयो। म र मेरी गङ्गा माया पुगेसँगै छोरालाई छुटाउन प्रयास गर्यौँ। कति प्रहार मैले रोकेँ, कति गङ्गा मायाले रोकी। म के रोएँ र जति उसकी आमा रोई, म के चिच्याएँ जति मेरी गङ्गा माया चिच्याई, मैले के गुहार मागेँ जति उसकी आमाले गुहारी। पाहुना बाबु, तिनीहरूको मुटु सायद इस्पातको थियो, त्यहाँ दया मायाको नाम निशान थिएन। बुढो बोल्दा बोल्दै भक्कानिएछ। उसले गिलास समातेको हात भुइँमा राख्यो र दुवै हत्केलाले आँखा च्याप्यो। आँखा च्याप्दैमा आँसु रोक्न मिल्ने भए संसारमा आँसुको अर्थ यति भारी हुने थिएन। बुढोका आँखा फुटेको भाँडा सरह हुलुलु चुहिन थाले। मैले मेरो उत्सुकता च्याप्न सकिनँ। अनि के भयो?
सुरुमा उसले आँसु पुछ्यो, लामो सास तानेर शान्त बन्न खोज्यो। धावकले फेरि पनि कुरा मोड्न खोज्यो। त्यसपछि जोसुकै अनुमान लगाउन सक्छ, छोड्देऊ बुढाउ, घाउ धेरै नखोतल, पिलो पनि धेरै निचोरेपछि रगत बग्छ, उपरान्त झनै ठुलो घाउ बन्छ। बुढोले भिजेका आँखा मतिर फर्कायो, के हुनु पाउन बाबु? ऊ निकै घाइते भइसकेको थियो। सेतो कमिजभरि रगत च्याप च्याप थियो। टाउको फुटेर घाँटी हुँदै रगतका धर्का बग्दै थिए। निधार, नाक, गाला के फुटेन र? सागरलाई घिसार्दै मेडिकल पछाडि लगे। भिड पनि मेडिकल पछाडि सर्यो। त्यहाँ मेरा र गङ्गा मायाका हात खुट्टा बाँधिए। हाम्रा मुखमा कपडाको बुझो कोचेर पट्टीमा बाँधे। उनीहरूले वरिपरिको भिडलाई चेतावनी दिए, जो हाम्रो घेरा नाग्छ उसलाई पनि जनकारबाही हुनेछ यस्तै। कसको हिम्मत? त्यसपछि मानिसहरू उनीहरूले खिचेको रेखाभन्दा 4 हात पर सरे। बन्दुकधारीले हाम्रो बाँधिएको ज्यानलाई समेत चरप्प समाएका थिए। त्यसका बावजुद हामी फुत्किन खोजिरह्यौँ, तर हामी लायकसँग हल्लिन समेत सकेनौँ। त्यो समयमा हृदय 1000 गुणा रफ्तारमा दौडिरह्यो। छटपटीले टाउको फुट्न मात्रै बाँकी थियो। यस्तो लाग्दै थियो हृदय असिनाको डल्लो हो जो रफ्तारमा पग्लिँदै गइरहेको छ र बिलाइ जानेछ अन्ततः। त्यस समूहको कमान्डरले जमिनमा चतुर्भुज रेखा खिच्यो, त्यस्तै 6-7 फिट लामो र 2-3 फिट चौडा। अर्को बन्दुकधारीले सागरलाई लात हान्यो, खाल्डो खन, अनि अर्को बन्दुकधारीले उसलाई फरुवा दियो। पाहुना बाबु, सागरको ज्यानको तागत सकिसकेको थियो त्यतिन्जेल। फेरि पनि उसले सकि नसकी खन्न थाल्यो। थाकेर खन्न नसक्दा छापामारहरू बन्दुकको कुन्दा, लात वा मोटो लाठी बर्साउँथे। 2 घण्टा 3 घण्टा सागरले कति समयमा खाल्डो खन्यो यकिन छैन। गहिरो खाल्डो खनेपछि कमान्डरले गलाका नसा फुलाउँदै हरायो, खाल्डोमा पल्टे। त्यसपछि सागर तर्सियो, भिड समेत तर्सियो। भिडमा गाईगुई हल्ला चलेपछि कमान्डरले हवाई फायर गर्यो, जो जो हल्ला गर्छ उसको नियति यस्तै हुनेछ। के गर्थे मानिस? उनीहरू आँखा भएका मूर्तिमा बदलिए। सागर हतार हतार खाल्डो बाहिर निस्कियो। कमान्डर अघि उभिएर हात जोड्यो, जोर जोरले रोयो, बिन्ती चढायो, कमरेड मलाई माफी होस्, तपाईँको अभियानमा जान तयार छु। म ढुक्क भएँ। छोराको निर्णयले ज्यान जोगिने भयो, तर घटनाले अपेक्षित मोड लिएन। कमान्डरले तुरुन्तै सागरको कञ्चटमा मुक्का हान्यो। सागरले तुरुन्तै कमान्डरको खुट्टा समात्यो, कमरेड एक मौका, मात्र एक मौका दिनुहोस्। कमान्डरले अर्को खुट्टाले उसलाई ठोक्यो र पर उछिट्यायो, भन्यो उठ। मेरो छोरो सकि नसकी उठ्यो। सुस्तरी चारैतिरको भिड निहाल्यो। उसले भिडमा 3 जनालाई बढी ध्यान दियो, उसकी मङ्गेतर उसमा, म र गङ्गा माया। उसका आँखाले हामीसँग बिदाई मागे। सायद उसले मलाई केही भन्न पाएको भए आमालाई खुसी साथ राख्नु है बा भन्थ्यो। आमालाई केही भन्न पाएको भए छिट्टै जानु पर्दा माफी माग्थ्यो। अनि उस्मालाई केही भन्न पाएको भए राम्रो केटासँग बिहे गर्नु भन्थ्यो। तर उसले कसैलाई केही भन्न पाएन। ती राक्षसले बन्दुकको नालले घोच्दै सागरलाई खाल्डोसम्म घचेटे। मेरो छोरो आँसु पुस्दै खाल्टोमा पस्यो। पिशाचहरूले आदेश थपे, पल्टे त्यहाँ सुत, गोली ठोकौँ कि सुत्छ? सागरले गोली ठोक्न दिनुपर्थ्यो पाहुना बाबु, मेरो छोराले गोली ठोक्न दिनुपर्थ्यो। 2-4 मिनेटको लोभमा ऊ खाल्डोमा सुत्नुहुन्थेन। जब आफैले खनेको खाल्डोमा पल्टियो, उनीहरूले चारैतिरबाट माटो भर्न थाले। माटोले निसासिएर सागर उठ्न खोज्थ्यो। बेला बेला डोकोमा घाँस ठेले जस्तै उनीहरू बन्दुकको नाल र बुटले सागरलाई ठेल्थे। अन्ततः ढुङ्गा माटोले जिउँदै पुरे उसलाई, जिउँदै। खाल्डोभित्र मेरो सागरले सास फेर्न खोज्यो होला, तर उसको नाक हुँदै फोक्सोसम्म माटो पुग्यो होला। उसको फोक्सो कसम माटोले भरियो होला। उकुस मुकुसमा माटो नै निल्यो होला। माटोले पुरिसकेपछि ती पिशाच खाडलमाथि उफ्रिए। खाडल दह्रो बनाए। पिशाचको कमान्डरले भिडलाई सूचित गर्यो, जसले यो चिहान कोट्याउँछ त्यसको हालत पनि यस्तै हुनेछ, योभन्दा पनि बेकार हुनेछ। अनि भिड तितर बितर भयो। मैले बल्ल गङ्गा मायातिर हेरेँ। ऊ छटपटिन छाडिसकेकी थिए। उसका आँखा बन्द भइसकेका थिए। गङ्गा मायाको घाँटी भुइँतिर नुगेको थियो। आँसुले भिजेको थियो उसको चोलो। ठानेको थिएँ ऊ मरिसके, तर मूर्छा परेकी रहेछ। बुढोले बयान त्यतिमै रोक्यो। पाखुराले आँसु पुस्दै तनतनी जाँड पियो। नसा काटिएपछि बग्ने रगत जस्तै आँसु हुल हुल बग्दै थियो। त्यो प्रहर उसको अनुहार निकै विक्षिप्त देखिन्थ्यो। एम्बुसमा परेको कुनै स्कुल बस सरह विस्मयमय, सन्नाटायुक्त र खण्डित। त्यसबीच धावक र मेरा आँखा जुधे। ऊ पनि बुढोका कुराले गम्भीर देखिन्थ्यो। म जस्तै शब्दहीन, तर्कहीन देखिन्थ्यो धावक।
हाम्रो मौनता चिर्दै बुढोले आफ्नो कुरा टुङ्ग्यायो, पाहुना बाबु, उनीहरूले हामीलाई 15 दिनसम्म आँखामा पट्टी बाँधेर आफैसँग डुलाए। हामीलाई छाडिसकेपछि सागरलाई पुरेको खाडल खन्यौँ। लास कुहिसकेको थियो, जे जति बचेको थियो निकालेर अन्त्येष्टि गर्यौँ। धावकले सुरुमा गला सफा गर्यो अनि ऊर्जा दिन खोज्यो, ए बुढाउ, यहाँ कसले के गुमाएको छैन, मलाई नै हेर, दौडेरै दुनियाँ जित्छु ठान्थेँ। अन्तर्राष्ट्रिय खेल खेल्न बाहिर जाँदै थिएँ, सरकारी पिशाचले मेरो खुट्टा काटिदिए। बुढोले धावकको खुट्टातिर हेऱ्यो। धावकले बचेको आधा खुट्टा हल्लाउँदै भन्यो, आज खुट्टा भएको भए ओलम्पिकको मेडल ल्याउँथे, बिहेका लागि युवती पाउँथे, सुन्दर परिवार हुन्थ्यो। खासमा यो धावक त्यही बेला मरिसक्यो। यो पनि कुनै जिन्दगी हो जो काल पर्खेर बसेको छ। बुढोले आफूलाई सम्हाल्न खोजेको देखिन्थ्यो। धावकले फेरि राय राख्यो, यस्ता कुरा छोडिदेऊ, हात्ते हिँड्दा किरा फट्याङ्ग्रा कति मर्छन् कति, हामी किरा फट्याङ्ग्रा हौँ, कतिपल्ट भन्नु। मैले पनि थपेँ, मनै त हो साथी, मान्दैन, अनेक सोध्छ, कम्तीमा जीवन नमर्दासम्म बाँच्न पाउनुपर्छ। मेरो स्वर लट्ठ परिसकेको थियो। त्यसको मतलब नगरी मैले जाँड थपेँ, खासमा मलाई धेरै कुरा भन्न मन थियो। मृत्युभन्दा कुरूप केही कुरा हुन्छ भने त्यो बाँच्न घिट घिट गरिरहेको जीवन हो। तर भनिन, मनको बात ओसिएको बारुद सरह मनमै ठुस्स भयो। रात ओह्रालो ढल्किसकेको थियो। मैले खल्तीबाट कागज निकालेँ। धावकलाई देखाएँ, यो ठाउँ कहाँ पर्छ केही थाहा छ? उसले मैले दिएको कागज खोल्यो र कोठा थर्किने गरी पढ्यो, सिजोफ्रेनिया। बुढोले लट्ठिएको लवजमा हावादारी तर्क दियो, यो त रोगको नाम जस्तो छ, फेर्निया, hernia, pneumonia, dystonia, leukaemia, bulimia, anaemia. उसका कुरा सुनेर एकछिन धावक खित्का छाडेर हाँस्यो। मैले प्रतिक्रिया दिइहालेँ, त्यसरी त बवन र गोमन पनि मिल्छ, म पनि के साँपको प्रजाति भएँ त? धावकले आफ्नो हाँसो थाम्दै भन्यो, बुढोलाई जाँडले च्याप्यो, अब छोरासँगै मेडिकलमा बसेको कमाल देखिन्छ। धावक मतर्फ फर्कियो, दोस्त, यही पहाडको टाउकोमा एउटा ठूलो बस्ती छ, त्यो बस्तीको कुनै टोलको नाउँ हुन सक्छ यो। त्यहाँ यस्तै यस्तै अद्भुत नाम सुनिन्छन्। ठ्याक्कै 7 महिना अघि एकजना बटुवा मेरैमा बसेको थियो, उसले सायद यही नाम बोलेको थियो। त्यहाँ पुग्न कति समय लाग्छ? म गएको छैन, त्यता काम पनि पर्दैन। सुनेको छु बाटो निकै लामो छ। बुढोले थप्यो, म पनि गएको छैन आजसम्म। बित्थाको उकालो को चढोस्? त्यति भएपछि म ढुक्क जस्तो भएँ। यद्यपि धावक सामु अर्को जिज्ञासा राखेँ, तपाईँसँग फोन छ? वृद्धले जवाफ दियो, यो गाउँमा टावरले काम गर्दैन, सिडिएमएले पनि काम गर्दैन, त्यही माथि पहाडमा चाहिँ एक फोन बुथ छ रे। त्यसो भए त्यो उकालो चढ्नुको विकल्प थिएन। धावकका अनुसार मैले खोजेको गाउँ माथि नै हुन सक्थ्यो। फोन सेवा पनि त्यतै थियो। उनीहरूको तुलनामा म कम मातेको थिएँ। मेरो अवचेतन मान्छे पाहुना होस्, बोल्दा ख्याल गर भनिरहेको थियो। रातको लगभग 2 बजेको हुँदो हो, अनौठो आवाज सुनियो। त्यो मसिनो आवाज सयौं मानिसको सामूहिक चित्कार जस्तो सुनिन्थ्यो। 2-3 पटक सोधेँ, त्यो आवाज के हो? उनीहरूले नदीको सुसेली हो भनिरहे। के मलाई बढ्ता नै जाँड लागेको हो? केही बेरमा बुढो लर्खराउँदै उठ्यो, मलाई कोही पुर्याइदेऊ। धावकले भन्यो, यतै सुत बुढाउ। बुढो हुत्तिँदै एक्लै जान खोज्यो। खुट्टासँगै उसको जिब्रो लरबरायो। गङ्गा माया, म नपुग्दासम्म सुत्दिन, मलाई पनि बाहिर निद लाग्दैन। धावकलाई त्यो पहिल्यै थाहा थियो सायद। उसले बुढोलाई कर गरेन। हामी दुवैजना बुढोलाई पुर्याउने हेतुले उठ्यौँ। 400-500 मिटर हिँडेपछि वृद्धको घर आयो। हामी आँगनमा पुग्ने बित्तिकै आँगनको चिम बल्यो। लगत्तै एक वृद्धा हुत्तिँदै आइन् र मलाई गमलम्म अँगालो हालिन्। यति छिटो कि मैले उनको रूपरेखा राम्ररी निहाल्न समेत पाइनँ। उनले मेरो ढाड गाला सुमसुम्याउन थालिन्। मेरो छोरो, मेरो सागर, आइस बा। बुढोले मतर्फ हेऱ्यो गहिरोसँग। मेरो कान नजिक मुख ल्यायो। पाहुना बाबु, सागरले हामीलाई छोडेर गएदेखि यसको दिमाग योसँग छैन। दिमाग उडेर गयो र फर्केको छैन। सागर बाँचेको भए तिम्रै उमेरको हुन्थ्यो। वृद्धले आफ्ना लोग्नेका कुरामा कुनै प्रतिक्रिया जनाइनन्। मलाई उसै गरी सुमसुम्याइरहिन्। एकैछिनमा मलाई अँगालोबाट फुकाइन् र मेरा गाला छोइन् सुस्तरी। उनको अनुहारमा मेरो ध्यान गयो। उनको अनुहार आँसुले भिजिसकेको थियो। त्यो मिलनको आँसु थियो, खुसी एवं गुनासोको आँसु थियो। उनको हाउभाउ यस्तो थियो मानौ म उनकै सागर हुँ। जेसुकै होस्, त्यो उनको सत्य थियो, नितान्त महसुस गर्न मिल्ने सत्य। मेरो हात तान्दै भित्र डोर्याइन्, सुनाउँदै गइन्, कहाँ गएको थिइस्? उस्माले त बिहे गरिसकी, उसको छोरो यी यत्रो भइसक्यो। आफूभन्दा अग्लो इसारा गरिन्। मतर्फ फर्केर लाडे पल्टिन्। त नभागेको भए आज मेरा पनि नाति नातिना हुन्थे।
आँखा ठूला पार्दै आफ्नो टाउको भन्दा माथि इसारा गरिन्, यत्रा भइसक्थे। म टुहुरोलाई अद्भुत भइरह्यो, यदि वृद्धाको मगज फुस्किएको हुन्नथ्यो, यदि म उनकै छोरो हुन्थेँ। मनले काल्पनिक कथा कोर्न भ्यायो। मलाई त्यसरी सुमसुम्याइरहँदा मैले आमाको अनुभूति गर्न पाएँ। त्यो बेला लाग्यो मेरी आमा भइदिएको भए सायद हाउभाउ वृद्धाको जस्तै हुन्थ्यो। संसारभरका आमाको ममता उस्तै अनुहारको हुन्छ। धावक बैशाखी टेक्दै भित्र आयो। निसङ्कोच मलाई जाउँ भन्यो। वृद्धाले अप्रत्याशित रूपमा धावकलाई घचेटिन्। लगत्तै मलाई च्याप्प कसिन्, मानौ म उडेरै गई जान्छु। लाग्यो म कुनै अन्डा हुँ र माउको प्वाखभित्र छु। उसो त मैले कहिल्यै आमाको अँगालो महसुस गर्न पाइनँ, तर लाग्यो संसारभरका आमाको अँगालोको राप यस्तै हुन्छ। पक्का योभन्दा स्वर्ग अर्को छैन। प्रेमले लुटपुटिएर एकाएक मेरा आँखा रसाए। मेरा आँसु वृद्धाले नै पुछिदिइन्। उनी लाडिन्, अब कहिल्यै रुनु पर्दैन, म छु लाटा म। एकैछिन त लाग्यो म साँच्चै रुनु पर्दैन। म पक्का भन्न सक्छु आमाको छायामा बसेको संसारको कुनै सन्तान रुनु पर्दैन। धावकले आफ्नो बैशाखी समेट्यो। मैले पनि उसलाई त्यहाँबाट जान इसारा गरेँ। खै किन वृद्धालाई छाड्नै मन लागेन। वृद्धाले वर्षौंदेखिका अनेकौं गन्थन सुनाइन्। मैले उनका गन्थनको छेउटुप्पो भेटाउन सकिनँ। उनले दर्जनौं पटक सोधिन्, भोकै होला सही? एकपटक चुलोतर्फ लम्किन खोजिन्, पक खाना पकाउँछु। मैले रोकिरहेँ, आमा खाएरै आएको। अहो, मैले आफ्नै जिब्रोको ख्याल गरेको थिइनँ। धेरै पछि चाल पाएँ उनलाई आमा भनिरहेको रहेछु। त्यतिन्जेल बुढो सुतिसकेको थियो। वृद्ध आमाले लगाएको बिस्तरामा म पल्टिएँ। आमा पनि छेउमा पल्टिइन्। उनले मलाई पछाडिबाट च्याप्प समाइरहिन्। हेर त छोरा, यो नदीको चित्कार, यहाँ अझै रगत बगिरहेको छ। मध्यरातपछि नदी चित्कार निकाल्छ। वृद्धाले पनि त्यो मसिनो चित्कार सुनिरहेकी रहेछन्, तर उनलाई मैले भनिनँ। नदी बिल्कुल शान्त थियो र म त्यही बाटो भएर आएको हुँ। केही समयमा उनी पनि निदाइन्। निद्रामै बोलिरहिन् अनेक, अब म तँलाई जान दिन्न। मान्छे मलाई बौलाही भन्छन्। तँ होस् मेरो बिमार बुझिस् के रे, तँ फर्किस् मेरो विषेक फर्कियो बुझिस्। त्यो समय लाग्यो म त्यहीँ बसिदेऊ आमाको छोरो भएर। कता कता लाग्यो म सागर नै हुँ, बबन होइन। म निकै छोटो समय निदाएँ। निदाएँ के भन्नु, केही पल आँखा मात्रै लट्ठिए। 1-1.5 घण्टामा आँखा खुलिहाले। आँखा खोल्दा वृद्धाले उसै गरी अठ्याएकी थिइन्। कसैले कोठाको बत्ती निभाइसकेको थियो र ढोका बन्द गरिसकेको थियो। सायद बुढो बीचमा बिउजिएको हुँदो हो। शरीरबाट वृद्धाको हात सुस्तरी हटाएँ। छामछुम गर्दै बत्ती बाले। आँखामा भित्तेगडी ठोकिँदा 5:07 भएको थियो। बिरालो चालमा सुस्तरी बाहिर निस्किएँ। अँध्यारो उस्तै थियो। आकाशको खुर्पे जुन कतै हराइसकेको थियो। सँगै जाड खाएको बुढोसँग बिदाबादी गर्ने मन थियो, तर बुढी आमालाई सामना गर्नुपर्ने हुन सक्थ्यो। आमालाई सामना गर्ने साहस मसँग थिएन। आमाले मलाई रोक्न हद नाग्ने पक्का थियो र म टुहुरो उनलाई आमा ठान्दै स्थिर भइदिन सक्थेँ। म पनि त मान्छे नै हुँ आखिर, मेरो मन पनि त मैन जस्तै छ। धावकको घर हुँदै उकालो लागेँ। उसको घरको उज्यालो निभेको थियो। धावक पक्का निदाइरहेकै थियो होला। त्यतिन्जेल मानिसको चित्कार जस्तो सुनिने आवाज समेत कतै हराइसकेको थियो। त्यो चित्कारलाई बुढी आमा नदीको सुसेली ठान्ने रहेछन्। खास त्यो चित्कार कहाँबाट आउँछ होला? उकालो उक्लिरहँदा उर्मिलाको नजिक नजिक गइरहेको आभास भइरह्यो। मेरो छोरो त झन् अनौठो मेसिन बनाउँदैछ रे, बारुद निष्क्रिय पार्ने मेसिन। आहा, कति सुन्दर कल्पना गर्न सकेको मेरो प्रहलादले। म पनि त त्यही चाहन्छु, दुनियाँभरका विस्फोटक पदार्थको कम्पोजिसन टुक्री जाओस्, धरतीमा हतियारको अधिकार बाँकी छैन। मंगलसेनका वल्लापल्ला पहाडमा दुई थान हेलिकप्टर फन्को लगाइरहे। मध्यरातसम्म तिनले आकाश छाडेनन्। हेलिकप्टरले छरेको उज्यालोमा वनपाखा झलमल्ल हुन्थे। त्यो चर्को उज्यालो बेला बेला हामी लुकेको झुप्रोमा समेत पस्थ्यो। हामी थप भित्तातिर च्यापिन्थ्यौँ। एक कुनामा ज्वाला शशीको मृत्युमा वर्षिँदै थामिँदै वर्षिँदै गरिरहेको थियो। जीवन निराश देखिन्थ्यो, तर निराशाको तुलनामा ऐतिहासिक जितको उत्साह थियो उसमा। न्यून बलिदानीमा जिल्लाको सदरमुकाम कब्जाको प्रसङ्ग घरिघरि उठ्थ्यो। त्यसबेला म ज्वालातिर हेर्थेँ। उसलाई पक्कै त्यो बलिदानी न्यून थिएन। उसको आँसुले भन्थ्यो, त्यो उसको जीवनकै सर्वोत्तम ठूलो बलिदानी हो। म त्यो भयङ्कर युद्धबीच आफैलाई जिउँदो पाउँदा अनौठो मानिरहेको थिएँ। युद्ध उपरान्त मलाई बन्धक बनाउने शशी र म एउटै कोठामा थियौँ। म सास फेरिरहेको थिएँ र कमान्डर शशी सासविहीन थियो। कैयौँ युद्धको अनुभवी ऊ दयनीय मृत्यु मर्यो। हतियार र खेलौनाको भेउ नपाउने मैले युद्धको समय छिचोलेँ। मैले सामान्य चोटपटक समेत खेप्नु परेन। ओहो, मृत्यु भन्ने जिनिस समेत कसो कसो ठट्टा गर्दो रहेछ।
दुवै हेलिकप्टर मंगलसेनमा सुस्ताएपछि हाम्रो हिँड्ने योजना बन्यो। जीवनका अनुसार खतरा कायमै थियो। सेनाको गस्ती जुनसुकै समय त्यहाँ पुग्न सक्थ्यो र हेलिकप्टर फेरि उज्यालो छर्दै वनपाखा चहार्न सक्थ्यो। जीवनको अनुभवको विकल्प थिएन। योभन्दा 10 गुणा खतरा बिहानीसँगै उदाउनेछ। भोकाएका आदमखोर गाउँ गाउँ पस्नेछन् र घर घरको तलासी लिनेछन्। शशीको शरीरलाई ठेगान लगाएर अघि बढ्ने योजनामा ज्वाला सहमत थिएन। ज्वालाको भावुकता अलग्गै थियो। कमरेड, शशीलाई म बोक्न चाहन्छु। जीवनले बुझाउन खोज्यो, शशी कमरेडको वीरगति इतिहासमा अमर भइसक्यो। यो सिर्फ शरीर हो कमरेड। यो शरीरभित्रको शशी कमरेड अलप भइसक्नुभयो। कमरेड झुक्किएर आत्मा शरीरमा फर्किन्छ कि भन्ने भ्रम मलाई छैन। यद्यपि यतै गाड्नलाई मनले मानिरहेको छैन। सकुन्जेल यो शरीर बोक्छु र मेरो हिँडाइको गतिमा कमी हुन दिन्न। ऐतिहासिक जितका खातिर प्लिज मलाई नरोक्नुहोस्। जीवनको मौन सहमतिसँगै सबैजना हतार हतार निस्कियौँ। जीवनले नबुझे पनि ज्वालाको भावनामा बुझ्न सक्थेँ। मैले पनि मेरी उर्मिलाको शरीर छाड्न चाहेको थिइनँ। शरीर चिसो भइसक्दा समेत च्यापिरहन चाहन्थेँ। त्यही ज्वाला त थियो मेरी उर्मिलालाई उठाएर कतै अलपत्र गाडिदिने। ज्वालाले शशीको शरीर एक तमास बोकिरहँदा मलाई एक मिथको सम्झना भयो, जहाँ देवादिदेव महादेवले आफ्नी प्रियतमा सतीदेवीको लास कुहिएर नसकिँदासम्म पृथ्वीको फन्को लगाएका थिए। महादेवको मनले पनि सतीदेवीको शरीर छाड्न मानेन होला, चाहे देउता हुन् वा दानव, बगैँचा होस् वा आणविक भट्टी, प्रेमको उस्तै अनुहार देखिँदो रहेछ। प्रेम हुन्छ नै खास मायावी। पहाडको छातीमा पैतालाले खोपेको बाटो हिँड्दै गयौँ। आराम नगरी थुप्रै खोल्सा खोल्सी कुना कन्दरा छिचोल्यौँ। ज्वाला मौन थियो। शशीको शरीर बोक्दा समेत उसको हिँडाइमा कमी आएन। बिहानको त्यस्तै 4 बजेको हुँदो हो। हामी कैलाश खोलाको किनारमा झर्यौँ। कैलाशको कलकलसँगै हिँड्यौँ किनारै किनार। गजडको सानो बस्ती पुगेपछि ज्वालाले अप्रत्याशित आग्रह गर्यो, जीवन कमरेड, यही खोलामा अमर शहीदलाई दागबत्ती दिन चाहन्छु। जीवन समेत हतारिएको थियो। उसले तुरुन्तै आदेश दियो, केही मानिसलाई बिउझाउनुहोस्, 5 मिनेटमा चिता तयार हुनुपर्छ। सँगैका छापामारहरू घर घरको ढोका ढकढक्याउन थाले। जीवनले बाटो सँगैको एक घरबाट केही दाउरा उठायो र खोलातिर मोडियो। उसको पछि पछि म लागेँ, मेरो पछि पछि ज्वाला डोरियो। कैलाशमा धेरै पानी नबग्दै 15 जना स्थानीय जम्मा भए। उनीहरूले ल्याएको दाउरा र मट्टीतेलको जर्किन लास पोल्नलाई काफी थियो। चिता तयार हुन समय नै लागेन। त्यतिन्जेल ज्वालाले मृत शरीरलाई काँधमा नै राखिरह्यो। चिता बनेसँगै ज्वालाले लासलाई सुस्तरी चितामा राख्यो, कुनै नाजुक वस्तु राखे सरह। जीवनले लगत्तै मट्टीतेल छर्कियो। हामी सँगैको एक छापामारले ज्वालाका हातमा चिराग बालेर दिन भ्याइहाल्यो। ढिलो नगरी ज्वालाले चितामा आगो झोस्यो। चिता दन्किँदै गर्दा ज्वालाले दाँत कस्यो, लामो सास फ्याँक्यो। म पक्का थिएँ, जतिसुकै लामो सास फ्याँकोस् हृदयबाट पीडा फ्याँक्न सक्ने छैन, जति नै जोरले दाँत कसोस् पीडा च्यापिएर खिइने छैन। चिता राम्ररी सल्किएपछि हामी कैलाश खोलाको किनारै किनार उँभो लाग्यौँ। सूर्योदयसँगै हाम्रा पाइला एक विकट गाउँमा सुस्ताए, रामारोशन। जीवनले थकान मार्दै ढुक्क हुन सङ्केत गर्यो, अछामको सबैभन्दा सुरक्षित गाउँ यही हो। माहौल शान्त नभएसम्म हामी यहीँ बस्छौँ। पछिल्लो दिन बिहानको खाना खाँदै थियौँ। एक्कासी कसैले दुई पटक लामो सिट्टी फुक्यो, सुइँ सुइँ। सेनाको गस्ती आइरहेको छ, सुराक रहेछ। रामारोशनमा सेल्टर लिएका छापामार हतारिँदै रामारोशनको लेकतर्फ कुदे। सेनाको फौज गाउँमा पुग्नु अगावै 24-25 जनाको टोली रामारोशनको लेकमा पुगिसकेको थियो। म पनि छापामारसँगै थिएँ। मंगलसेन युद्धको जितपछि उनीहरू साथी जस्ता भइसकेका थिए। हामी लेकमा नै लुकिराख्यौँ। दिउँसो पख गाउँतिरको आकाशमा धुवाँ मडारिएको देखियो। त्यसको 1-1.5 घण्टापछि दुई पटक गोलीको मसिनो आवाज समेत सुनियो। गाउँमा गडबड भएको जो कोही अनुमान लगाउन सक्थ्यो, तर के भएको हुन सक्छ कसैलाई कौतूहल थियो। कमान्डर जीवन सेना लेकतिर नबढ्नेमा ढुक्क थियो, यद्यपि छापामारका अनुहारमा डरको छाया देखिन्थ्यो। रातको 8 बजे कसैले बेसीबाट 4 पटक सिटी बजायो। उक्त सङ्केतपछि मात्रै हामी ओह्रालो ओर्लियौँ। केही मिनेटको ओह्रालोपछि सिटी बजाउने सुराकी हुलमा मिसियो। बामपुड्के सुराकी चुरोटको सर्को तान्दै दिउँसोका घटना ब्रिफिङ गर्न थाल्यो। जीवन कमरेड, गद्दारहरूले 4वटा घर जलाए अनि तल्ला घरकी मालतीलाई मेजरले 3 घण्टा उसकै कोठामा थुनेर बयान लियो। त्यो गिद्धले मालतीलाई सुराकीले वाक्यलाई अपुरो नै छाडिदियो, तर उसले भन्न नसकेको भाव सबैले बुझे। सुराकीले मालतीको कुरालाई थाती राखेर अर्को घटना थप्यो। टिमुरे बाजे र भद्र काकालाई गिरफ्तार गरेर लगे। गोलीको आवाज त आयो, अवस्था के कसो भयो बुझ्न बाँकी छ। जीवनले सान्त्वना दियो, यो सबैको हिसाब अर्को ब्यारेक आन्दा गर्नेछौँ। छापामारको टोली गाउँ पुग्ने बित्तिकै गाउँलेहरू वरपर झुम्मिन थाले। गाउँलेले सेनाबारे गुनासो पोखे। जीवनले बेला बेला भनिरह्यो, यसको हिसाब किताब राख्नेछौँ। छापामारसँग स्थानीयको हुल ओह्रालो डोरियो। त्यो भिड एक घरको आँगनमा मोडियो। त्यहाँ पहिल्यै केही मानिस भेला भएका थिए। आँगनभरि लालटिन र टर्चको उज्यालो थियो। दुईवटा रक्ताम्य शरीर थिए आँगनमा। शरीरको छेउमा बसेर एकजना वृद्धा छाती पिट्दै रोइरहेकी थिए। अन्य केही महिला रक्ताम्य शरीरकै वरपर बसेर आँसु पुछिरहेका थिए। छाती पिटिरहेकी वृद्धाले राजकीय सेनालाई सरापिरहेकी थिए। माओवादीले तिनको भुटीकुटी गरून्, खरानी बनाइदिउन्। त्यो देखेर हर कोही दुविधामा पर्थ्यो, को सही को गलत, के ठिक के बिठिक, को राक्षस को देवता। भिडबाट अलग्गिएर एक युवती जीवन कमरेडको अघि उभि जोसिलो आग्रह गरी, कमरेड म जनयुद्धमा होमिन चाहन्छु। सुरुमा जीवनले सम्झाउन खोज्यो, मालती कमरेड, एकछिनको आक्रोश हो भने शान्त हुनुहोस्, जनयुद्ध आवेगको निर्णय होइन। ऊ मालती रहेछ जसलाई मेजरले दिउँसो बलात्कार गरेको थियो। मैले मालतीलाई राम्ररी निहालेँ। उसको गलामा नङले कोतरिएको दाग थियो। देब्रे निधारको घाउमा आलो रगत देखिन्थ्यो। उसले जिरिङ्ग कपाल सम्याएकी थिइन र उसका आँखामा बदलाको आगो दन्किरहेको थियो। मालतीले गलाका नसा फुलाउँदै सुनाई, कैयौँ चेलीको रक्षाका लागि दलाल शोषक शासकका विरुद्ध म पुनः बन्दुक बोक्छु बोक्छु। त्यसपछि जीवनले उसलाई रातो अबिर लगाइदियो र क्रान्तिमा स्वागत गर्यो। लगत्तै त्यहाँ अर्को स्वर उठ्यो, म पन बन्दुक बोक्छु। त्यसो भन्ने केटो 12-13 वर्षको हुँदो हो। जीवनले केटोलाई सम्झायो, 16 वर्ष पुगेपछि मात्रै हामी लिन्छौँ। फुच्चे मालतीको भाइ रहेछ। उसले उही रटान लगायो, मेरी दिदीको बदला म लिन्छु, त्यहीको टाउको म काट्छु। जीवनले केही मिनेट उसलाई फकाउन खोज्यो, तर उसले जिद्दी छाडेन। निकै चर्को कुरा गरिरह्यो, कमरेड दुश्मनलाई काट्न उमेर चाहिँदैन, हतियारमा गतिलो धार भया पुग्छ। जीवनले सशर्त उसलाई पनि रातो टीका लगायो, योग्य नहुन्जेल बन्दुक समाउन पाउने छैनौ। त्यो समय मालती र त्यस केटाको आँखामा एकनासको आक्रोश थियो, बदला बदला र बदला। पछिल्लो मध्यरात जीवन लगायतको टोली हिँडिसकेको रहेछ। त्यसको सुईको कसैलाई दिइएन। बिहान उठ्दा मात्रै थाहा भयो। म स्थानीय छापामार झलकको जिम्मा लगाइएको छु। त्यो खबर झलकले भनेपछि मात्रै थाहा भएको थियो। थाहा थिएन उसलाई मेरा उप के आदेश दिइएको छ, छाड्न वा मार्न। यति चाहिँ पक्का थियो, जे हुनेछ छिट्टै हुनेछ। दिन प्रतिदिन रामारोशनसम्म थुप्रै हल्ला पुगिरहन्थे। मंगल सेनको घर घरमा सेना पस्यो। एकजना डीएसपी नबाँचेको भए सयौं मंगल सेनवासी भुटिन्थे। शरीर चिन्न नसकेर परिवारले आफ्नाको शव बुझेका छैनन्। मंगल सेन 3 दिनसम्म धुवामा हराइरह्यो। सेनाले जलाएका घरको खबर, बलात्कारका घटना, निर्दोषलाई हिरासतमा लिएका कुरा, बटुवालाई यत्तिकै गोली ठोकेको समाचार, तमाम खबर निकै सामान्य किसिमले फिर्थे। यस्ता खबरले मलाई सरकारी सेनाको डर लाग्न थालेको थियो। सरकारी सेना लाइसेन्सधारी तुफान रहेछ, जो बस्तीमा छिरेर घरका पाखा उडाउँछ र जीवनका भित्ता भत्काउँछ। साता दिन भएको हुँदो हो। एका बिहानै झलकले अप्रत्याशित प्रश्न गर्यो, एक्लै फर्किन सक्नुहुन्छ त बबनजी? सेनामेनाको सोधपुछ सम्हाल्न सक्नुहुन्छ? एकैछिन झसङ्ग भएँ। अप्रत्याशित खुसीले पनि मानिसलाई झस्काउँदो रहेछ। त्यो खुसीको खबर मात्रै थिएन, मुक्तिको खबर थियो। बोल्नलाई जिब्रो चलेन। टाउको हल्लाएर सक्छुको इसारा गरेँ। त्यसो भए तपाईँ जतिखेर पनि जान सक्नुहुन्छ, जानु अघि खबर गर्नुहोला। हतारिँदै सोधेँ, अहिले नै जान सक्छु? उसले टाउको हल्लायो, सक्नुहुन्छ। त्यसो भए अहिले जान्छु। खासमा म भित्र डर थियो, त्यो प्रहर बदलिन सक्छ, झलकको मन फेरिन सक्छ। मैले कैयौँ पटक समय अदल बदल भएको देखेको थिएँ। म चाहन्नथेँ मेरो मुक्ति तलको माथि होस्। उसले साफेसम्मको नक्सा सम्झाउने कोसिस गर्यो। त्यहाँबाट तराईका लागि गाडी पाइने रहेछ। नक्सा आधाउधी बुझे पनि प्रष्ट भइसकेको थिइनँ। यद्यपि म हिँड्न तम तयार बने। मलाई त त्यहाँबाट बग्नु थियो, निकास पाउनु थियो। छुट्टिँदै गर्दा झलकले बाटो खर्च थमायो। के कति रकम थियो यत्तिकै गोजीमा राखेँ। पिँजडाबाट फुत्किएको चरासमान ओह्रालो हानिए। मेरा पाइला औसतभन्दा चाँडो लम्किँदै थिए। कैलाश खोलाको किनार पुगेसँगै पानी बगेकै दिशातिर बग्दै गएँ। ममा रहर लाग्दो कामना उदायो। मेरी उर्मिला र प्रहलाद बाँचेकै होउन्।
मनको आफ्नै फजुल तर्क थियो, आखिर चिहान पनि त भेटिएको छैन। पहाडका गोरेटा बाङ्गाटिङ्गा भए पनि रनभुल्ल पार्दैनन्। फेरि पनि मैले सात ठाउँ सोधे, साफेको बाटो यही हो, त्यहाँ पुग्न कति लाग्छ? मानिस पछि बाटो देखाउने तरिका फरक पर्थ्यो। प्रत्येकले आफ्नै पैताला अनुसारको समय सुनाउँथे। साफे बगर पुग्न हतारिएको म बेलुकाको 5 बजे मात्रै त्यहाँ पुगेँ। साफे बगर ससाना झुप्रा झुप्रीले बनेको बजार थियो। बजारमा मध्यम खालको चहल पहल देखिन्थ्यो। पसलमा रङ्गी बिरङ्गी सरसामान टल्किरहेका थिए। मलाई त्यो बजार देख्दा तुलसीपुरको चमक धमक याद आयो। साफे बजारको मुख्य सडकमा छुट्नै लागेको बस उभिएको थियो। विलम्ब नगरी बस चढेँ। बसमा चालक र सहचालक थिएनन्। स्टियरिङसँगै ढोका खुलै थियो। इन्जिन चालु छोडेरै ड्राइभर कतै निस्किएको रहेछ। बस यात्रुले खचाखच भरिएको थियो। कुनकुनै सिटमा त दम्पतिले नसकी नसकी बच्चालाई काखमा च्यापेका थिए। बसको माहौल शिक्षक गयल भएको कक्षा जस्तो लथालिङ्ग देखिन्थ्यो। ग्यालरीमा गुब्बारा खेल्दै गरेका केटाकेटीको चिच्याहट, अभिभावकले उनीहरूलाई नियन्त्रणमा राख्न खोज्दाको हल्ला अनि गफिँदै गरेका मानिसहरूको गनगनले एक किसिमको कोलाहल थियो। म बसको पुछारतर्फ फर्किएर इन्जिन सिटमा बसेँ, जहाँबाट सम्पूर्ण यात्रुको हाउभाउ र नखरा देख्न सकिन्थ्यो। मैले सरसर्ती बसभरि नजर डुलाएँ। ढोकासँगैको सिटमा वृद्ध दम्पति थिए। दुवैजनाले खुट्टाको बीचमा बुट्टेदार लट्ठी अड्याएका थिए। लट्ठीको टाउको निहुरो जस्तै मुनतिर निहुरिएको थियो। उनीहरू आफ्नो बालक नातिको बखान गरिरहेका थिए र नातिका किस्सामा मुस्कुराइरहेका थिए। त्योभन्दा पछिल्लो सिटको युवक भने मलाई हेरिरहेको थियो। शङ्काको नजर चिन्न गाह्रो थिएन। चारैतिर नजर डुलाएपछि थाहा पाएँ, बसका थुप्रै यात्रुले मलाई शङ्काले हेरिरहेका रहेछन्। बायाँ छेउका पहिलो र दोस्रो सिटका आइमाईहरू, तेस्रो सिटमा निर्भयसाथ शिशुलाई स्तनपान गराइरहेकी जवान स्त्री अनि अन्तिम सिटमा बसेको सुराकी जस्तो देखिने ख्याउटे युवक। उनीहरू यसरी हेर्दै थिए मानौ म बेग्लै ग्रहबाट झरेको छु। नजानिदो गरी आफ्नो शरीर निहालेँ। सबै थोक ठिकठाक थियो। आफैलाई सोधेँ, के अनुहारमा पोखिने गरी आत्तिएको छु? मनभित्रको पीडा अधिक भएर आँखाबाट पोखिएको त छैन? शान्त देखिने कोसिस गरेँ। मनमा शङ्काको जाँतो घुमिरह्यो, कतै मलाई छापामार ठाने कि मैले नै मङ्गलसेन दरबार जलाएको ठाने कि? मनमा नै सोधेँ, के मेरो शरीरबाट बारुदको गन्ध फैलिएको छ र? त्यो माहौललाई बेवास्ता गर्दै देब्रे सिट माथिको र्याकमा झोला कोचेँ। फलफुल किन्न निस्किएँ। साहुजी छेउैको बेन्चमा बसेको मानिससँग गफिँदै थियो। साहुजी भन्दै थियो, भन्नु त हुँदैन हेर, अब विद्रोहीले देश कब्जा गर्ने भ्या, आर्मीलाई त भुटिदिया, एकै दिन यहाँ पन हमला त्यहाँ पन हमला, यहाँ पन पुलिस सोत्तर भया देखि नै। बेन्चमा बसेको मानिसले हाई काट्दै सोध्यो, त्यत्रा छापामार कहाँबाट आया हुन्न दाजी? मसँगै बिस्कुट किनिरहेको अघिल्लो ग्राहकले सोध्यो, लडाको कति जति थ्या हुन्या? साहुजीले उसलाई बिस्कुट थमायो। जानकार झैँ छापामारको आँकडा सुनायो, 8-10 हजार थिया रे, त्यत्रा आर्मी भुट्न ठट्टा छ। मङ्गलसेनको चर्चा सेलाएको थिएन, बरु अनेक अफवाह फैलिएका रहेछन्। साहुजीले दायाँ बायाँ हेर्दै सुस्तरी थप्यो, छापामारसँग पन गुरिल्ला सेना छ अरे, उनीहरू पानीमा डुबेर र रुखमा झुन्डिएर लड्न सक्छन् अरे। बेन्चमा बसेको मानिसले थप्यो, त्यहाँ रक्सी भोज थियो अरे, त्यही मौकामा आक्रमण भयो भन्दा सुन्या हुँ मैले। साहुजीले थप्यो, कोही त विषकन्या पठाएका थिया भन्छन्, उसैले रक्सीमा बेहोस हुने दबाई हालिदिई अरे। म केरा र स्याउ किनेर फर्किएँ। फर्किँदै गर्दा बेन्चमा बसेको मानिस दिगदारी पोख्दै थियो, क्या हो क्या हो दाजी, आफ्नै मुन्टो जोगाउन गाह्रो हुन्या भयो। त्यतिन्जेल खलासी बसमा फर्किसकेको थियो। ऊ ग्यालरीको मुखनिर उभिएको यात्रुको सङ्ख्या गन्दै थियो र सूचना दिँदै थियो, बच्चाको पन आधा भाडा लाग्छ है, पहिल्यै भन्या छु, पछि किचकिच नगर्नु। म पुनः इन्जिन सिटमा बसेँ। बस नेपालगञ्ज जाने भनेर त्यसको प्लेट हेरेर थाहा पाइसकेको थिएँ, तर यकिन थिएन। पक्का हुन खलासीलाई सोधेँ, भाइ यो बस कहाँ जान्छ? मुखभरि गुट्खा चपाइरहेको खलासीले छड्के परेर मतर्फ हेऱ्यो। उसको ओठ हुँदै गुट्खाको रस चिउँडोसम्म पुगेको थियो। उल्टो हत्केलाले चिउँडो पुछ्दै भन्यो, नेपालगञ्ज। खलासी ढोकातर्फ ढल्किएर बाहिर पिच्च थुक्यो। सोध्यो, तमी कहाँसम्म जान्या हो? नेपालगञ्ज। 800 लाग्न्या हो। मैले उसको हातमा 1000को नोट राखेँ। खुद्रा नफर्काएरै ऊ सुरुदेखि यात्रु गन्न थाल्यो। भोक लागेकै कारण केरा खान थालेँ। यात्रुहरू मलाई हेर्दै खासखुस गरिरहेका थिए। म त्यो सब कुराप्रति अन्जान बन्न खोजिरहेँ। त्यही समय ग्यालरीमा खेलिरहेकी बच्ची एक्कासी मेरो सामुन्ने उभि।
उसले पालै पालो केरा र ममा नजर राखी। मेरो ध्यान बच्चीको सेतो फ्रक र चाँदीका कल्लीमा गयो। त्यस्तै फ्रक त थियो उर्मिलाले छोरी जन्मिए किन्ने योजना सुनाएकी। त्यस दिन उसले तुलसीपुरमा चाँदीका कल्ली समेत हेरेकी थिए। त्यो बच्चीलाई आफ्नी नजन्मिएकी छोरी ठानेर मैले एक कोसो केरा दिएँ। त्यतिन्जेल उसको पछि पछि अर्को फुच्चे समेत उभिसकेको थियो। एक कोसो केरा फुच्चेलाई पनि दिएँ। उनीहरू दुवै खुसीले उफ्रिँदै फर्किए। ढोकासँगै बसेको वृद्धले मलाई सोध्यो, तम्रो घर कहाँ पड्यो? एकछिन अल्मलिएँ। धेरै अल्मलिनु उनीहरूको शङ्का पोस्नु बराबर थियो। मलाई सिकाइए अनुसार जवाफ दिएँ, गजड। अल्मलिन नमानेको जिब्रो हतारिएको थियो। वृद्धले पुनः थप्यो, गजड भन्यापछि मलातीकोट पड्यो। क्या थर हो, खनाल हौ क्या? हो हो, टाउको हल्लाएँ। त्यति बुझेँ त्यस क्षेत्रमा खनालको उपस्थिति अन्यभन्दा बाक्लो छ। बुढोले आफ्नो बारे सुनायो, मेरो पन त्यहीँ तिमिल साइन हो। बुढो मलाई केही थपोस चाहन्थ्यो, तर मैले टाउको हल्लाएरै टारेँ। अर्को पङ्क्तिको पहिलो सिटकी आइमाईले हाम्रा कुरा सुनिरहेकी रहेछ। उसले सोधी, कै खनालका घरका हौ? म हब्ब न कब्ब परेँ। पलभरमै उसैले सजिलो पारिदिई, तल्ला घरका कि मुल्ला घरका? मुल्ला घरको। मैले दुई मध्ये एक यत्तिकै छाने। उसले फेरि थपी, मुल्ला घरका गङ्गाराम क्या पढ्या? मुखबाट यत्तिकै काका फुत्कियो। आइमाई पहेँला दाँत देखाउँदै मुस्कुराई, ती त मेरा मावलका दाजी पढ्छन्। उसले यताउता हेरी एकछिन मुस्कुराउँदै थपी, मु तेरी फुपू भया। आफैलाई फुपू बनाएर तिमीबाट त भन्न थाली। उसले धेर थोक सोध्नु पूर्व मैले नै सोधेँ, फुपू क्या गर्न जाँदै हुनुहुन्छ नेपालगञ्ज? सकभर उतैको लवज भर्न खोजेँ। धनगढी जाँदैछु भदु, अत्तरिया ओर्लिन्या हुँ, हामी परिवारै उतै सरिसक्यौँ। उसको कुरालाई रोक्दै तेस्रो सिटकी स्तनपान गराइरहेकी महिला बोली, उहाँ क्या रह्यो अब, मङ्गलसेन त खाइहाल्या, गाउँघरको क्या ठेगान? त्योभन्दा विपरीतको अधभैँसेले उसैलाई सोध्यो, तमी पन ढुङ्गो फर्काइकन हिँड्याको हौ क्या? स्तनपान गराइरहेकी महिलाले आफ्नो लोग्नेतिर हेरी, नाइ नाइ, अब हामी उतै काम गर्ने हो, भारी बोक्यापन ज्या गर्यापन। अधभैँसेले पनि आफ्नो काखको छोरालाई कपाल खेलाउँदै भन्यो, म पन योपालि घर लगाउँछु, यहीलाई बोर्डिङमा पढाउने रहर हो, यहाँ त भयाका बोर्डिङ स्कुल जलाइसक्या, यहाँ बसी केही काम नाइ। रबरको बल फरक फरक ठाउँमा खस्दै उफ्रिँदै गरे झैँ त्यो गफको प्रसङ्ग सबैको जिब्रोमा उफ्रिरह्यो। केटाकेटीको हल्ला बाहेकको बहस एउटै विषयमा एकीकृत भएको थियो। यतिकैमा चारजना सरकारी सेना बसको ढोकानेर झुल्किए। बस शिक्षक पसेको कक्षा जस्तो शान्त बन्यो। एक जवान बसमा उक्लियो, भित्र चारैतिर नियाल्यो। ऊ र्याकका झोलाहरू छाम्न थाल्यो। उसको पछि अर्को सैनिक पनि बसमा उक्लियो। पछिल्लो पटक चढेको सैनिकले मलाई सोध्यो, तेरो घर कहाँ हो गजड? अनुहारमा चोटको खत कसरी बस्यो? म जवाफ दिँदै थिएँ। तुरुन्तै कठालो समात्यो, छिटो बाहिर झर। म उठ्दै गर्दा फुपू बनेकी महिलाले सुनाई, यो मेरो भदु पर्छ। सैनिकले उतर्फ हेऱ्यो, तपाईँ पनि बाहिर आउनुहोस्। मलाई झारियो। बसभित्र अर्कै सूचना पस्यो, सबैजना आफ्नो झोला बोकेर लाइन लाग्नुहोस्, बाहिर झर्नुहोस्। बसको 15-20 मिटर अगाडि केही सेना झोला जाँच्न उभिएका थिए। बसबाट यात्रुहरू झोला बोकेर लाइन साथ त्यतै लम्किन थाले। मलाई भने बसको पुच्छरतिर लिए। उनीहरूमध्ये एकले थप्यो, अनुहार हेर्दैमा लुटेरा जस्तो देखिन्छ। कठालो खिच्ने सेनाले अरायो, बाहुला माथि गर। ज्याकेट खोले अनि सर्टको बाहुला माथि सारे। कुइना खोस्रिएको थाहै पाएको रहेनछु। उसले कुइनामा प्याट्ट हान्यो, यो आतङ्कवादी हो। लगत्तै अर्कोले अरायो, खै घुँडा देखा। मैले पाइन्ट सर्काएर घुँडा देखाएँ। दायाँ घुँडामा खोस्रिएको सानो घाउ भलिँदै थियो। ठिक त्यही समय उनीहरूको टोली कमान्डर त्यहाँ पुग्यो। मलाई जाँच गरिरहेको सैनिक मध्येले ब्रिफिङ गर्यो, साब फिजिकल्ली पर्फेक्ट सस्पेक्ट छ। टोली कमान्डरले केही सोधेन, सोझै कसिलो झापड हान्यो। निच गाली गर्जियो, मादरचोद घर कहाँ हो तेरो, भन्छस् कि यहीँ ठोकौँ? मनमा कुङ्गो गुन्जियो। एकछिन भनन्न रिगटा लाग्यो। मेरा हातगोडा लगलग काँपे, सर्लक्क आँसु बग्यो र सत्य सत्य बोल्न पुगेँ। सर, मेरो घर दाङको शान्तिनगर हो। मलाई छापामारले अपहरण गरेका थिए, 2.5 महिनापछि भर्खरै छोडे। यति मात्र भन्न भ्याएको थिएँ, टोली कमान्डरले मेरो छातीमा लात्ता बजाइहाल्यो। म 3-4 मिटर पर हुत्तिएर खसेँ। उसले तुरुन्तै आदेश दियो, मादरचोदलाई गाडीमा कोच। दुईजना जवानले मलाई गलहत्याउँदै छेउैको गाडीतिर लिए र लात्ताले दुईजना जवानले मलाई गलहत्याउँदै छेउैको गाडीतिर लिए र लात्ताले चाकमा हान्दै भ्यानमा कोचे। त्यहाँ मलाई भतिजो भन्ने महिलाको खोजी भयो। यसलाई भतिजो भन्ने च्याखुरी कहाँ छे, यहाँ ल्याइहाल त्यसलाई।
म भ्यानबाट हेरिरहेको थिएँ। साफे बजारमा छापामार समातिएको हल्ला फैलिसकेको थियो। मलाई चियाउन त्यहाँ दर्जनौँ मानिस आए। सेनाका केही जवान बसभित्र चेक गर्दै थिए। केही लाइनमा लागेका यात्रुका झोला खोतलेर जाँच गर्दै थिए। चेक जाँच गरिएका यात्रु पुनः बसमा चढ्दै थिए। मेरी फुपू बनेकी महिलालाई लाइनबाट अलग्याएर बसको पुच्छरतिर लिइयो। सैनिकका दुई झापुले ऊ रुन थाली। आँसु पुस्दै घटना बेली विस्तार लगाउँदै गई। बसमा उसँगै बसेकी अर्की आइमाई र पहिलो सिटमा बसेको वृद्ध पनि उसको पक्षमा बोल्न त्यहाँ पुगे। अन्ततः सेनाले उसलाई छाड्यो। महिला बसको ढोकातिर लम्किँदै गर्दा मतर्फ कर्के नजर लगाइरही। उसका आँखामा म प्रतिको डर देख्न सकिन्थ्यो, तर म त्यो थिइनँ जो ऊ सोचिरहेकी थिई। बस गुड्यो। मेरो झोला बससँगै गयो, तर म साफेमै अल्झिएँ। घाँटी तन्काएर छुट्दै गरेको बस नम्बर हेरेँ। ना 1 ख 3636। सुरुको दुई अक्षरले ऐना हेरे समान रहेछ। बसको नम्बर 36, ऐना 36 एउटै देखिए पनि दिशा फरक। जस्तो मेरो रहर इन्जिन सिटसँगै कुद्यो र त्यही रहर मैसँग टुहुरो भयो। र ह र ऐना र ह र मेरो रहरले ऐना मात्रै हेऱ्यो। आधा घण्टाको अन्तरालमा अर्को युवक भ्यानमा कोचियो। त्यस्तै 20-22 को केटो थियो। कपाललाई बीचमा सिउँदो पारेर चपक्क कोरेको थियो। उसको बायाँ गोजीमा रातो बलपेन थियो। गालामा चार औँलाको स्पष्ट डाम ताजा देखिन्थ्यो। सैनिक जवानले मेरो दायाँ हात र उसको बायाँ हात एउटै हत्कडीले बाँध्यो। उक्त युवक आत्तिएको देखिन्नथ्यो। अलि पर उभिएको सेनाले थाहा नपाउने गरी फुसफुसायो, जनमुक्ति सेना हो। मैले टाउको दायाँ बायाँ हल्लाएँ। उसले थप्यो, म पनि होइन। यस्तो देखिन्थ्यो उसले झुट बोल्यो। उसले पनि मैले झुट बोलेको ठाने होला। हामी एक अर्काको नजरमा शङ्काको घेरामा थियौँ। त्यो तनावबीच उसले पाइन्टको दाहिने गोजीबाट सानो काइँयो निकाल्यो। सिउँदाको रेखालाई स्पष्ट पार्ने गरी कपाल कोर्यो। सोध्यो पनि, मिल्यो? मैले टाउको हल्लाएर मिलेको जनाउ दिएँ। यस्तो देखिन्थ्यो गिरफ्तारी हुनुभन्दा कपाल बिग्रनुको चिन्ता ज्यादा छ। सेनाको ठूलो ट्रक रोकिएसँगै भ्यानको पछिल्लो भागमा 10-12 सैनिक उक्लिए। भ्यानको चालक बस्नेपट्टि सानो पारदर्शी सिसा थियो। त्यहाँबाट अगाडिको दृश्य समेत हेर्न सकिन्थ्यो। ड्राइभर चढेसँगै छेउको सिटमा टोली कमान्डर पनि बस्यो। उसले गलाका नसा फुलाउँदै सुनायो, केटा हो, यिनीहरूलाई साँधेर अचार बनाउनु पर्छ। हामीसँगै बसेका सैनिक हामीलाई हेर्दै मुस्कुराइरहेका थिए। आधुनिक हतियार र उनीहरूको मुस्कान हाम्रो निरीहतामाथि व्यङ्ग्य कस्दै थिए। साफे छुटेसँगै नागबेली उकालो सुरु भयो। उनीहरूको हँसी मजाक सुन्दै आफ्नो हृदय आफ्नै पीडाको मलामी हिँड्दै थियो। आफूले भोगिरहेको समयप्रति दुविधा भइरह्यो। अब के गर्ने, कसरी आफूलाई निर्दोष प्रमाणित गर्ने, यावत चुनौतीहरू मस्तिष्कमा घुमिरहे। समय नै उल्टो झुन्डिएपछि सुल्टो परिदृश्य निहाल्न सकिँदो रहेनछ। एक डेढ घण्टापछि साफेबाट छुटेको बस देखा पर्यो। बसमा मेरो झोला थियो। मैले त्यसको भाडा तिरिसकेको थिएँ। बस देख्ने बित्तिकै आशा जुर्मुरायो, कतै बसमै चढाइदिन्छन् कि। आखिर म निर्दोष छु। साँगुरो बाटोमा भ्यानले पटक पटक ओभरटेक गर्न खोज्यो, तर बसको चौडाइले साथ दिएन। त्यसैले बसको रफ्तार अनुसार नै भ्यान पछि पछि गुडिरह्यो। नागबेली उकालोको देब्रे मोडिने मोडमा पुगेका थियौँ। त्यहाँ सडक केही फराकिलो थियो। त्यही मोडनिर एकाएक ठूलो विस्फोटको आवाज आयो। ढ्वाङ्ग। हतासिँदै अगाडिपट्टि हेरेँ। दृश्य उलटपुलट भइसकेको थियो। गुडिरहेको बस आँखै अगाडि दुई टुक्रामा भाँचिएको थियो र दुवै टुक्रामा आगो दन्किन थाल्यो। बस एम्बुसमा परेको बुझ्न सेकेन्डभर लागेन। सैनिक ड्राइभरले भ्यानलाई ठाउँको ठाउँ रोक्न खोज्यो। यद्यपि जलिरहेको बसको समीप गएर मात्रै ब्रेकले पूर्ण काम गर्यो। भ्यान नरोकिँदै टोली कमान्डरले आदेश दिइसकेको थियो, fake shoot and position, then target shoot, quick quick quick. पछाडिका सैनिकहरू भटाभट हाम फाल्दै आकाशतर्फ गोली हान्दै पोजिसन लिन थाले। केहीले रोडमाथिको पाखोतिर बन्दुक सोझ्याए, केहीले रोडको धारमा सुतेर ओह्रालोतिर बन्दुक ताके। उनीहरूको सिनियर सैनिक पछाडि आयो र हामी दुवैलाई पेस्तोल ताक्यो। म थुरथुर काँपिरहेको थिएँ। टोली कमान्डरका हात समेत थरथर काँपिरहेका थिए। उसको अनुहारभरि पसिना आइसकेको थियो। उसले क्षुद्र हुँदै भन्यो, मादरचोद तल झर, तिमीहरूकै आतङ्ककारी जत्था होइन यो। हामी तल झऱ्यौँ। गोलाबारी चल्न थाल्यो त्यहाँ, तर जवाफी फायरिङ कतैबाट आएन। मैले सैनिकलाई प्रष्ट पार्न खोजेँ, सर म केही भन्नु पूर्व उसले मेरो अनुहारमा पिस्तोलको ह्यान्डलले ठोकिहाल्यो। म बढी बोल्छस् ठोकम। म पछारिएँ। मेरै हत्कडीमा बाँधिएको युवक पनि आधा लच्कियो। पिस्तोलको ह्यान्डल निधारको देब्रेतिर ठोकिएको थियो।
आँखाको छेउ हुँदै तरर रगत बग्यो। छालाको लोती चुडिन मात्रै बाँकी थियो। बायाँ हातले स्वतः छालाको लोती पुरानै ठाउँमा टाँसिने गरी च्यापे। रगतको धर्सो हत्केला हुँदै कुइनोसम्मै बगिरहेको महसुस गर्न सकिन्थ्यो। मसँगै बाँधिएको युवकलाई अरायो, यो मुलाई उठाएर यता ल्या। उसले मलाई उठाउन बल लगायो र डोर्याउन खोज्यो। मेरो कानमा सासै आवाज चुहायो, जति सक्दो चुप लाग्नु, झापड हानिसकेपछि मात्रै उत्तर फर्काउनु। मैले ध्यान दिएर उसको अनुहार हेरेँ। ऊ सोझो बन्न खोजे पनि आत्तिएको थिएन। बस लगभग जलिसकेको थियो। टोली कमान्डरलाई पछ्याउँदै गर्दा केही सैनिक रुखका हाँगा भाँचेर आगो निभाउन थालिसकेका थिए। त्यो पाखोभरि धुवाँ फैलिएको थियो। बसको दुर्दशा हेरिसक्नु थिएन। यात्रुहरूका शरीर जलेर गुजमुजिएका देखिन्थे। छुट्टिएका अङ्ग प्रत्यङ्ग तितर बितर छरिएका थिए। सेतो फ्रकवाली बच्ची जसलाई मैले केरा दिएको थिएँ, उसको एउटा कल्ली देखेँ। कल्लीमा रगत लतपतिएको थियो। ढोकासँगैको सिटमा बसेका वृद्ध दम्पति मध्ये एकजनाको बुट्टेदार लट्ठी समेत मैले चिने। लट्ठी लगभग जलिसकेको थियो। जलिरहेको बसभन्दा केही मिटर पर एक महिलाको शरीर उछिट्टिएको थियो। त्यो शरीर तुलनात्मक रूपमा कम जलेको थियो। उक्त महिलाको काखमा केही वस्तु च्यापेको जस्तो देखिन्थ्यो। टोली कमान्डरले त्यो शरीरलाई लात्ताले घोचेर सोझो पार्यो। उसको काख खुलेसँगै बच्चाको हात देखियो। टोली कमान्डर तुरुन्तै चिच्याओ, ओए केटा, यहाँ आ त। सैनिक जवान हतारिँदै आयो। कमान्डरको इसारामा तुरुन्तै बच्चा झिक्यो। आमाले उसलाई सलमा बेरेकी रहेछ। बच्चाको एक हात आंशिक जले पनि अरू सकुशल देखिन्थ्यो, तर बच्चामा कुनै हलचल थिएन। जवानले बच्चालाई पर लगेर उत्तानो सुतायो। तुमलेटको पानी छिर्क्यो, नाडी छाम्यो र सास सुन्न खोज्यो। अन्ततः जवानले कमान्डरलाई बच्चा जिउँदै रहेको इसारा गर्यो। क्षणभरमा कमान्डर आवेगमा आयो। मसँगै बाँधिएको युवकलाई लात हान्यो। बच्चा बचेकामा दुःख मानिस आतङ्कवादी। म युवकसँगै भुइँमा पछारिएँ। लगत्तै कमान्डरले दुई राउन्ड गोली हान्यो। दुवै गोली मेरो कान छेउ हुँदै गएको महसुस गरेँ। आँखा जोरले चिमेर थरथराउँदै जहाँको त्यहीँ बसिरहेँ। एकछिन अर्धहोसमै उभिन खोजेँ। हात खिचिएपछि सम्झिएँ, म उठ्न अर्को युवक पनि उठ्नुपर्छ। उतर्फ हेरेँ, ऊ लम्पसार पल्टिएको थियो र उसको कञ्चटबाट रगत बग्दै थियो। रगतको धर्को कालो पत्रे सडकमा ओह्रालो दौडिरहेको थियो। उसका आँखा आकाश जस्तै खुला थिए। मेरा आँसु स्वतः बर्सिए। म होस शून्य बनेर थप काँप्न थालेँ। मलाई धेरै पटक लागिसकेको थियो, म यति सजिलै मर्ने छैन कि भयङ्कर क्रूर मृत्यु मर्नेछु वा निकै दयनीय, मैले देखेका मृत्युहरूभन्दा क्रूर वा दयनीय। भ्यानमा चढाउनु अघि सैनिक जवानले मृतक युवकको हातबाट हतकडी फुकाल्यो अनि मेरा दुवै हातमा हतकडी लगायो। भ्यानमा कोचेपछि उनीहरूले मेरा आँखामा पट्टी बाँधे। त्यसपछि महसुस गरेँ, त्यो पाखोको गन्ध र मङ्गलसेनमा फैलिएको गन्धमा फरक छैन। मुर्दा जलेको मिश्रित गन्धले दिगमिग भयो। भ्यान उकालो ओह्रालो अनि मोड छिचोल्दै थियो। कहाँ गइरहेको थिएँ, कहाँ पुगे अनुमान लगाउन सकिने कुरा थिएन। जिन्दगी बाँचेकै महसुस त थियो, तर कहाली लाग्दो सफर, कति माइल बाँकी छ, अन्यल बढ्दै थियो।